नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अहिले सरकार बनेको छ बालेन शाहको नेतृत्वमा, सुदन गुरुङ गृहमन्त्री छन्। आज मात्रै मुलुकले नयाँ सभामुख डिपी अर्याललाई पाएको छ। सबै काम नयाँ तरिकाले, नयाँ ढङ्गले, उत्साहीपूर्वक र हर्षोल्लासका साथ मुलुकभरि भइराखेको छ। यो हप्ता दिनमा बालेन सरकारले गरेको कामबाट कुनै जनता चिडिएको अवस्था छैन। केही मुठीभरका शासक र पुरानाहरू जो तर मारेर बसेका थिए उनीहरूलाई चाहिँ पीडा भएको छ, तर खास नेपाल र नेपाली जनताले चाहिँ बडो आनन्द महसुस गरेको दृश्य देख्न सकिन्छ। यो वातावरण तयार हुनुभन्दा अगाडि चाहे जेनजी आन्दोलन पछाडिका निरन्तर अन्तर्वार्ता होस्, चाहे फागुन 21 को निर्वाचनका सङ्घारमा बोलिएका कुरा होस्, मेजर जनरल राजेन्द्र थापाले यो युवाहरूलाई अथवा यो जेनजीहरूलाई निरन्तर जसो इन्करेज गर्ने काम अन्तर्वार्ता मार्फत गर्नुभयो र उनीहरू आउनुपर्छ, देश साँच्चीकै उनीहरूको नेतृत्वमा आउनुपर्छ र देश जोगिन्छ पनि, बन्छ पनि, सबै कुरा सम्भव हुन्छ भनेर उहाँका हरेक जसो अन्तर्वार्तामा, उहाँका स्ट्याटसमा यी कुराहरू आएका हुन्। आजको चुरो कुरोको चुरो बहसमा म उनै मेजर जनरल राजेन्द्र थापासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। उहाँसँग बालेन शाह प्रधानमन्त्री बनेपछि, सुदन गुरुङ गृहमन्त्री बनिसकेपछि जुन किसिमले उनीहरूले एउटा सिनेमामा, त्यो पनि अझ हिन्दी सिनेमाको नायक फिल्मलाई धेरैले जोड्ने गर्छन्, एउटा हिरोले गरेको काम जस्तो उनीहरूले अपत्यारिलो सपना जस्तो र तर वास्तविकता काम गरिराखेका छन्। यो काम आज पर्यन्त पनि जारी छ। यिनीहरूले सुशासन भ्रष्टाचारका विषयमा जसरी निर्मम भएर काम गरेका छन्, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व गृहमन्त्री, बिचौलिया, गुन्डाका नाइके सबलाई जेल हालिराखेका छन् र 48 साल यताको सम्पत्ति छानबिन गर्ने उद्घोष गरिसकेको छ सरकारले। सुशासनका 100 दिनका काम अगाडि सारिसकेको छ। यो सम्भव कति छ र उनीहरूले गरेको काम यो मिराकल कहिलेसम्म जारी रहन्छ? र यस सँगसँगै गएको संसदमा नेकपा एमालेका संसदीय दलका नेता एवं पार्टीका कार्यवाहक अध्यक्ष उपाध्यक्ष रामबहादुर थापा बादलले जुन अभिव्यक्ति दिनुभयो त्यसको धेरै विरोध भयो। एमालेमा 24 घन्टा पनि त्यो अभिव्यक्ति टिक्न सकेन र उसले माफी माग्नुपर्ने भयो, फिर्ता लिनुपर्ने भयो। माओवादी पृष्ठभूमिबाट एमालेमा आएका रामबहादुर थापा बादल कार्यवाहक नै बन्नुपर्ने, संसदीय दलको नेता नै बन्नुपर्ने, त्यस्तो अभिव्यक्ति दिनुपर्ने, ओली लाचार हुनुपर्ने कारण के छ? कतिपयले निर्मला पन्तको हत्यासँग अथवा बलात्कारसँग यो कुरालाई जोड्न थालेका छन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यी कुराहरूको म जरोमा गएर पर्घेल्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा मेजर जनरल राजेन्द्र थापालाई स्वागत गर्छु। जस्ता यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। तपाईँलाई तपाईँले जुन कुरा त्यसलाई हामीले अब यसैमा सीमित हुँदै पोइन्ट पोइन्ट जाउँ है, दायाँ बायाँ धेरै नजाउँ।
एकदम एकदम हामी दायाँ बायाँ नजाउँ।
नम्बर एक, कुनै पनि म्यानेजमेन्ट पढ्नु भएको छ तपाईँले भने म्यानेजमेन्टमा कुनै कम्पनी या हाम्रो आर्मीमा पनि हामी भन्छौँ कमान्ड गर्ने, तपाईँको उसमा पनि पेसामा पनि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ राइट म्यान राइट प्लेस भन्छ। रङ म्यान राइट प्लेस भयो, राम्रो ठाउँमा नराम्रो मान्छे पऱ्यो भने ध्वस्त भयो, राम्रो मान्छे नराम्रो ठाउँमा परे पनि ध्वस्त भयो। अब अर्को सबभन्दा ठुलो कुरा त्यस्तो त्यति मात्रै पुग्दैन संसारको म्यानेजमेन्टमा, एउटा टाइम, राइट टाइम। जब टाइम खराब हुन्छ, रङ टाइममा नै चेन्ज ल्याउने राइट टाइम हो क्या। देशको टाइममा रङ टाइम थियो, त्यसमा चेन्ज ल्याउनेलाई मौका भएको हुनाले यो के भयो, wrong time has become a right time for a change. यो टाइममा राइट म्यान राइट प्लेस। मलाई सबभन्दा त्यो बेला मान्छेले बुझ्यो, मैले जब सुदन गुरुङ गृहमन्त्री हुने भन्न साथ मैले लेखेको थिएँ, यो चाहिँ नि सही मान्छे, अरू गाली गरे बच्चा भने यो धेरै तपाईँले पनि सपोर्ट गर्नुभएको थिएन,
धेरैले गाली गरे होइन, मैले सपोर्ट पनि गरिनँ, गाली पनि गरिनँ।
गाली पनि गर्नु भएन, तर धेरैले यो गल्ती भयो, तर होइन त्यो आवश्यकै उयो थियो, यहाँ चाहिएकै थियो। र अहिले रवि प्रधानमन्त्री होइन, अहिले चाहिएकै बालेन प्राइम मिनिस्टर र सुदन गुरुङ नै गृहमन्त्री हुनुपर्ने अवस्था थियो।
गृहमन्त्री
डिपी खनालजी भइदिएको भए यो एक्सन, डिपी अर्यालजी भए यो एक्सन हुन्थेन।
डिपी अर्याल
अब रविमा काम गर्ने क्षमता छ, रविको म्याच्युरिटी जुन छ नि, र प्याटर्नलाई अहिले रविलाई त आउनु साथै रविले के गर्न सक्छ, रविको हात खुट्टा सब बाँधेर पछाडिबाट धागो उनीहरूसँग छ, न्यायालय आउँछ, न्यायालय सबै कसको सबैलाई थाहा छ, न्यायालय सबै कसको सबैलाई थाहा छ, न्यायालय त न्यायालयको हो कि होइन भगवान् जानोस् है। त्यस कारणले रविलाई त कुनै हालतमा पनि छिर्न दिएन थियो, बुझ्नु। रविले प्राइम मिनिस्टर भए रविलाई एक एक कदम बालुवाटार निस्क्यो भने पनि त्यहाँ मुद्दा लगाइदिन्थ्यो है, एउटा गरिदिन्थ्यो त। किन जब पुरै हाम्रो न्यायालय नै देखियो नि त पहिले त है। अब थोरै मान्छेले धेरै काम गरेको थियो कि रविको विरुद्धमा भन्यौँ, अथवा धेरै मान्छे थोरै त्यो बेग्लै कुरा होला, छोडिदियो। यो एउटा सबभन्दा पोइन्ट मेरो सुरुवात गर्छु, right man right place in right time
भनेको बालेन र सुदन Right man, right place, right time.
Right man, right place, right time. अरूको आफ्नो अरू विभागले आफ्नो काम गर्छन् होला होइन, त्यो एकदम ठिक छ। र अहिलेको उसमा चाहिँ नि त्यो त्यसको लागि चाहिँ सबभन्दा ठुलो रविको एडजस्टेबल, अहिले रविलाई मलाई लाग्छ रवि त्यो अस्तिको रवि त काम न काजको बक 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 गरेर रवि जुन थियो नि र उत्तेजित हुने दुनियाँ हुने होइन, त्योभन्दा नि गृहमन्त्री हुँदाखेरि नै पहिले हुनुहुन्न भनेर लेख्ने मान्छे म हो, किनभने गृहमन्त्री नभएर बस्दा अर्को 5 वर्षपछि राष्ट्रसभाले सुरु गर्छ भनेर लेखेको छु मैले त्यो बेला भन्दै गएर।
अस्ति संसदको भाषणलाई हेर्दाखेरि कसरी लिनुहुन्छ रवि
किन अहिले सत्ता किन आफूसँग शक्ति थोरै लिएर प्रचण्ड जस्तो मान्छे, प्रचण्ड जस्तो चतुर, प्रचण्ड जस्तो बेमान छेपारोसँगको गृहमन्त्री हुनु भनेको कुनै पनि टाइममा प्रचण्डले कसरी चिप्लाइदिन्छ। संसारमा प्रचण्डले नचिप्लाउने भने आफू एक्लै मात्रै हो, आफूलाई चिप्लाएर कहिले पुऱ्याइदिँदो रहेछ होइन। अब क्वेसन के छ भने त्यो एकदमै, तर संजोगले उसलाई रविले के एउटा भगवान्ले कहिलेकाहीँ हुन्छ नि कुनै के लाट ठोक्दाखेरि कुनै जस्तै रविलाई जुन केपी ओलीले जुन किसिमको र नेपालको इतिहासमा र राणाकालमा पनि जुन किसिमबाट उसलाई त्यो अनेक लगाएर घुमाइयो नि यताउति घुमायो, त्यो काहीँ संसारमा त्यो एउटा चिज हुनै नभएको केसमा अर्को केस हाल्यो, त्यो त गरिरहेको पहिले पनि है।
जेलमा?
तर जुन तरिकाले उहाँ एउटा कहाँको पोखरै कहाँको कास्कीको जिल्ला अदालतमा पुऱ्याए अरे, राति कति शुक्रबार कति कति पुऱ्याए अरे, अनि त्यहाँ उताको कुनै पनि न्यायाधीशहरूले बिदा बस्थ्यो अरे, बिदा गइदिएछ, आउट गइदियो अरे, अनि हतारपत्त कुनै कहाँको न्यायाधीशलाई 4-3 बजीभित्रमा ल्याइ पुऱ्याएर उसले चन्द ल्याएर जेल हालिदियो अरे। अब यस्ता चिज त भएको थिएन इतिहासमा। त त्यो भएकै कारणले रवि रवि भयो।
आज रवि रवि भने
जसरी चाहिँ नि वनवास नगए भए राम राम देउता हुन्थेन होला, अनि वनवास नपुऱ्याएर 13 गुप्तवास नराखिदिए भए सायद कौरव ऊ हाम्रो के अरे त्यो के अरे भन्छ पाण्डवहरू त्यो सक्सेसफुल हुन्थेन होला भने मतलब अब संजोगले सबै कुरा सिस्टमेटिक नेचर भगवान्ले भनौँ कि नेपाल आमाले भनेको कसले हो सिस्टमेटिक मिलाउँदै आएको जस्तो देखिन आउँछ यहाँ परिवर्तन। किनभने नेपालमा यो संविधानले अहिले पनि हुन् दुई तिहाई भन्ने पनि हुँदैन, बहुमत नआउने संविधान अनि मिलेर खाने संविधान यसरी बनाएको छ गिरिजाबाबुले कि गिरिजाबाबु प्रचण्ड केपी माधव कुमार केपीहरूले यसरी बनाएको छ कि जिन्दगीभर राजनीतिमा लाग्ने मान्छेले मिलाएर सरकारमा जाने, भएन भने समानुपातिकमा आउने, त्यहाँ पनि भएन भने प्रदेशमा पनि गएर खुवाइदिने, प्रदेशमा पनि गएर भने तल वडामा पनि वडामा गएर खाइदिने, वडा अध्यक्षले गाडी चढेको संसारमा सरकारी गाडी संसारको वडा चल्दैन है। संसारमा कहीँ पनि वडाहरूको चुनावमा पार्टीको झन्डाबाट चुनाव हुँदैन, तर खै पार्टीको झन्डाबाट चुनावै लड्ने होइन, त्यो त त्यहाँको जनताको सबैको हो नि।
तलब पनि खाँदैनन्,
यहाँको त गाउँघरमा त त्यो कोही पनि काङ्ग्रेस कम्युनिस्ट हुँदैन नि त, त्यो सबैको हुनुपर्छ होइन। यस्तो गराइदिएको सिस्टम भयो कि संसारमा भएको छ कि उनीहरूको कर्मचारी उनीहरूले सबैले पार्टीको मान्छे सेटल हुने, पार्टीको परिवार सेटल हुने मात्रै संविधान बनाएको थियो। अब अहिले संजोग जनताले चाहिँ नि त्यो रवि फ्याक्टर, बालेन फ्याक्टर र केपी फ्याक्टर भयो।
सुदन फ्याक्टर।
अहिले त्यो सुदनको फ्याक्टर होइन नि त्यो बेला त, त्यो अर्को केही फ्याक्टर पनि भयो। एन्टी भोटिङमा चाहिँ नि KP factor is the biggest, जतिको बालेन फ्याक्टर जति महत्त्वपूर्ण भयो यसमा केपीको बालेनको पोजिटिभ फ्याक्टर प्लस फ्याक्टर, केपीको नेगेटिभ फ्याक्टर है। के यो त राणा कालमा पनि केपीले जुन बिहेभ गर्नुभएको छ नि त्यो राणा कालमा पनि भएको छैन। प्रधानमन्त्रीहरू बडो सचेत भएर भालाहरूसँग सल्लाह गरेर जनता विवाद छ कि जनताले के गर्छन् कि जनताको भनाइ के छ बुझेर गर्थे के। डर जनता भने जनतै हो नि आखिरमा त है। अब छोडिदियो कुरा, अब दोस्रोमा जाउँ हामीहरू
भनेपछि राइट म्यान राइट प्लेस हो, Right time.
in right time. तपाईँको देशको लागि
अनि रवि लामिछानेको जेल यात्रा पनि रविलाई रवि बनाउन,
जेलले मात्रै होइन, जेलमा उसले जुन किसिमले गराइयो त्यो त कहाँ तपाईँको यो इरानमा गर्ने तरिका जरिका गराइयो नि, जुन किसिमको टर्चर त्यो जुन गराइयो नि त्यो चाहिँ इरानमा पनि, इरानमा यो हिटलरकोले नाजीलाई गराएको टाइपको टेक्निक हो। म त हामी त अध्ययन गरेको थियौँ, त्यो त्यसरी गर्दैन क्या, जेलमा त हाल्छ नि
तर त्यो सकारात्मक रूपमा परिवर्तन भयो नि आज। त्यति नगरिदिएको भए रवि रवि बन्थेनन्, बालेन ओली त्यो त्यति
होइन, त्यो त्यसको लागि गर्नुपर्छ भने त्यो संजोगले भएको हो। त्यो नगरे पनि केपी फ्याक्टर एन्टी फ्याक्टर बढ्दै गएको थियो, विस्फोट त हुन्थ्यो। केपी फ्याक्टर त यति इतिहासमै त्यो जतिकै जसले भने पनि त्यो इतिहासमै त्यस्तो किसिमको अवस्थामा सरकार प्रधानमन्त्री पुग्नु आजको बहुदल, आजको डेमोक्रेटिक, आजको सेन्चुरीमा पनि त्यस्तो हुँदैन नि त।
अब यसलाई यसरी हेर्नु डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि राइट म्यान राइट प्लेस, बडो गजबको यहाँले सारमा उत्तर दिनु।
अब अझ in right time, in country, in wrong time.
यहाँले यसलाई सटिक रूपले दिनुभयो। अब जस्तो यहाँले धेरै मान्छेसँग, जस्तै गिरिजाप्रसादसँग पटक पटक काम गरेका कुराहरू यहाँले भन्नुभएको छ, धेरै प्रधानमन्त्री देख्नुभयो।
म 32 महिना काम गरेँ नि।
गिरिजाप्रसाद 48 सालमा पहिलो बहुदलपछिको जननिर्वाचित प्रधानमन्त्री, उनले पनि चाहेको भए धेरै गर्न सक्थे। प्रचण्ड 64मा 10 वर्ष युद्धपछि त्यो जनआन्दोलनपछि नेतृत्व गरेर आएको प्रधानमन्त्री, न उनले रायमाझी आयोग कार्यान्वयन गर्न सके, न गिरिजाप्रसाद कोइरालाले जनार्दन मल्लिकको त्यो मल्लिक आयोग कार्यान्वयन गर्न सके।
अब ओके, यसै जाउँ।
तर बालेन्द्र सुदनले प्रधानमन्त्री भएको 12 घन्टाभित्रमा भूतपूर्व प्रधानमन्त्री जेल हाले नि।
ओके ओके, ल पाउँछ, यो विषयमै जाउँ। मैले यो नम्बर 1 के छ भने यो तपाईँलाई थाहा छ, यो चाहिँ नि यसको आयोगले संसारमा यस्तो खालको आयोगले यति वर्ष जेल यति वर्ष भनेर सजाय तोक्न सक्दैन, तोकिदिनु भयो। यो आयोगले छानबिन गरेर बताइदिने मात्रै हो।
गौरी कार्कीले तोकिदिनु भयो
उसले यो आयोगले छानबिन गरेर यस्तो भएको है भनिदिने हो। अनि मान्छेले भन्छ त्यही 24 गते किन भएन आयोगले, आयोग 23 गते घटना कसले गराएको, 23 गतेको मान्छे मारे कसले?
सरकारले।
सरकारको छानबिन हुन्छ। 24 गतेको आन्दोलन जनताले गरेको, 46 सालको जनताको तर्फबाट कसले जलायो भने छानबिन भयो? बुझेन के? सरकारले छानबिन गर्ने त यो गरिरहेकोलाई सरकारले ज्यादती गरेको हो कि होइन त? 23 गतेको सरकारले छानबिन गर्ने उसलाई त्यो मात्रै अधिकार दिएको छ, उसको कामै त्यही हो। हामीले त्यो छानबिनले सरकारको मात्रै गर्ने हो, जनतामा त्यो तोडफोड गर्नेको छानबिन कसले गर्छ? क्राइम ब्रान्चले गर्छ। त्यसलाई कुनै पनि त्यसलाई इन्भेस्टिगेसन टिम बनाए पनि हुन्छ, बुझ्नु कुरा? जसले बनाए पनि तर गर्ने जिम्मा कसको त? सरकारको हो। अब त्यो गरिबका बाजुको कार्कीको आएको होइन, उसले सरकारको विरुद्ध मात्रै सरकारले गरेको जनतामाथि गरेको अन्यायको मात्रै छानबिन। अर्को छानबिनको लागि बेग्लै पक्ष हो। सरकारले सिधै बिना छानबिनै पक्राएकोलाई पक्राएको छैन, पक्राएको छैन।
छ।
अनि त्यसमा त गौरीको आएको त जवाब ऊ चाहिएन। अनि मान्छे नबुझिकन 24 गते किन गएर नबुझिकन बोलिरहेछ मान्छे क्या। 24 गतेको सरकारले गर्ने फोटो हेरेर लागिरहेछ। अब त्यसलाई माफी दिने हो कि कारवाही गर्ने भए 46 सालमा सिद्धाउने र 63मा खतम पार्नेहरूलाई पनि समात्नु परेन। 63मा गगनले ढुङ्गा हाने होइन, पक्राउनु परेन। रामकुमारीले ढुङ्गा हाने होइन, त्यो पक्राउनु परेको भएन। त्यो चाहिँ त्यो अनि माओवादीले 12 वर्ष बिजारको उसमा गरेको पक्राउनु परेको भएन त, त्यो पक्राएको छैन त। जहिले पनि त्यो
भनेपछि आन्दोलनकारीलाई क्षमा हुन्छ?
क्षमा गर्न नगर्ने सरकारको कुरा हो त। त्यसलाई हामी आन्दोलनकारीभित्र भएका मुखबाट आन्दोलन अपराध होइन, आन्दोलनभित्रको भएका जुन जलाएकोमा त्यो इन्टेन्सनली हो कि क्राइम हो भने अब त्यो चाहिँ गभर्मेन्टले गर्छ, त्यो आयोगले गर्ने होइन। होइन, 23 र 24 अलग हो, एउटा मान्छे दिने 24 पनि अलग गर्न सक्थ्यो। तर त्यसमा चाहिँ कारवाही, त्यसमा कसैको सिफारिस चाहिँदैन क्या। त्यो फौजदारी मुद्दा हो गर्ने कि त्यो, यदि त्यो फौजदारी मुद्दा हो भने गगनले ढुङ्गा हानेको पनि फौजदारी मुद्दा हो, 62 63को सबै कुरा सबै फौजदारी मुद्दा हो होइन, सबैलाई पक्राउनु पर्यो परेन। र प्रचण्डले गरेको सम्पूर्ण 10 वर्षको फौजदारी मुद्दामा ल्याउनु पर्यो नि त। यो अलग कुरा बुझ्नु पर्यो पहिला है। मैले फर्स्ट टाइम सायद तपाईँ मेरो मुख सुन्दै यो दुईवटा अलग कुरा हो, अनि यो चिज अलग हो।
मैले पहिलोपटक सुने यो कुरा, मैले यो मेरो दिमागले पनि भ्याएको थिएन यो।
अब यो जनताले गरेको, जनताले गरेकोमा अपराधीको हो कि होइन, दोषी हो कि होइन, त्यसले भाटभटेनी लुटेको हो कि होइन, त्यो चाहिँ पहिले पनि त कारवाही त सरकारले गर्ने हो अथवा इन्भेस्टिगेसन
तर पहिलाको सरकारले त आन्दोलन दबाउनेलाई पनि कारवाही गरेन, मल्लिक आयोग कार्यान्वयन भएन, रायमाझी आयोग भएन,
एकछिन पक्राउनु। अब त्यसमा सुन्नु, कारवाही गर्ने नगर्ने, कारवाही भनेको उसले सुझाव मात्रै दिने हो, सुझाव दिने हो, गर्नुपर्छ भने सुझाव मात्रै लिएको, सुझाव तपाईँले दिएको सुझाव मैले मान्नुपर्छ। अब सरकारको हातमा सुझाव गइसकेपछि सरकारले के गर्दा अगाडि पनि बढ्नु पऱ्यो नि त। अब अगाडि बढ्न पर्छ पर्दैन भने सरकारले कसरी त्यसलाई सुनिसकेपछि यसलाई कारवाही गर्ने नगर्ने त्यो सरकारको निर्णय, किन सरकार त अगाडि बढ्नुपर्छ। त्यस कारणले रायमाझी आयोगमा आफ्नो आफ्नो मान्छेलाई ल्याउनको लागि पुलिसमा चाहिँ पुलिस र सशस्त्रमा आफ्नो मान्छे ल्याउनलाई केपी ओलीको ओली उसको उ ल्याउनको लागि दुईवटा उडाउनलाई रवि थापा र ऊ सिंहहरूलाई सबलाई उडाइदिइहाल्यो नि त।
राजेन्द्र सिंह
आफ्नो मान्छेलाई चाहिनेलाई उडाइदिइहाल्यो, अरूलाई गरेन नि त। त्यो त बेग्लै पक्ष हो, त्यो गर्न पनि सरकार इच्छा हो। अब आयो अहिले जुन गरियो, अहिलेको आयोगले जेल हाल्न सक्दैन, त्यस कारणले अहिले जे गरेर अहिले हाम्रो सरकारले केपी ओलीलाई लगे पनि अहिले अदालतमा त सरकारले फौजदारी मुद्दा लानु पर्यो। फौजदारी मुद्दा लानु परिशोध भन्दैन त्यसलाई, परिशोध भनिँदैन नि।
प्रतिशोध भएन यो एमालेको भाषामा। प्रधानमन्त्री भएको 12 घन्टा बितेको छैन, गृहमन्त्री भएको 12 घन्टा बिते।
होइन, परिशोध हुँदैन, किनभने उसको दायित्व, त्यसको धर्मै त्यही थियो कि जेएनजीको रगतको खुनमा उनीहरू आएको हो, र जेएनजीको खुनमा उनीहरू उठेर आयो होइन।
यो सरकार कसको एकछिन पाउनु
तर यो प्रतिवेदन त औपचारिक रूपमा सरकारले सार्वजनिकै गरेन, तपाईँको हातमा आयो,
अनि आउनुपर्छ भन्ने छैन। कहिले संसारमा अहिलेसम्म कहाँ अहिले कहाँ किन गर्नु पर्यो?
सार्वजनिक त गर्नु पर्यो नि, गोर्खापत्रबाट अथवा कुनै मिडियाबाट सार्वजनिक
चाहेको not necessary. सरकारको कुनै अहिलेसम्म पुरानो कुन चाहिँ कुन कतिवटाको सरकारले के गर्छ, सरकार चलाउनु पर्छ क्या। सरकार चलाउनु धेरै सेन्सिटिभ कुराहरू हुन्छ। सरकारले सिलेक्टिभ मात्रै कारवाही गर्छ। हाम्रो संसारमा त्यही हो, सिलेक्टिभ कारवाही गर्छ। अमेरिकामा पनि 50 वर्षपछि मात्रै डिक्लेयर गर्न पाइन्छ, गभर्मेन्ट पेपर 50 वर्षपछि डिक्लेयर गर्न पाइन्छ, त्योभन्दा अगाडि not necessary. सरकार चलाउनु पर्छ नि त, नरम गरम मिलाउनु पर्ने हुनाले सबै कुरा त्यहाँ उसले दिएको सबै कारवाही गर्न सक्दैन नि त, होइन? उसको त उता सरकार चलाउनु पर्दैन, ऊ त व्यक्ति हो, दुईवटा व्यक्तिले दियो, उसको दिमागले दियो, त्यसमा अरू थर्ड पर्सनले हो होइन कि त्यो माथि अर्को राख्नु पऱ्यो चेक, रायमाथि आयोगमाथि अर्कोले चाहिँ के गर्नु पऱ्यो, के अरे गौरीबहादुरमाथि हो होइन हेर्नु पऱ्यो भन्दा उसले दियो यो सामान दियो, खाना पकाएर कसलाई खुवाउँछ खुवाउँछ, के खुवाउँछ खुवाउँछ, त्यो भयो।
भने बालेन्द्र रविले जुन एक्सन ल्यायो यो प्रतिशोध होइन,
एकछिन यसलाई कसरी पैसा भने उसले नगरी सुखै छैन। जेनजीको रगतमा उनीहरू सरकार बन्ने, संसारले उनीहरूलाई दिएको छ भने उनीहरूले एक्सन लिनुपर्छ। एक्सन नलिने त नलिएर भाग्यो भने त उही पहिलाको सरकार भइहाल्यो त नि। एक्सन लिनुपर्छै पर्दैन। अब क्वेसन के छ, उनीहरूलाई के थाहा छ भने अदालतबाट केपी छुट्छन्, थाहा छ उसलाई, सबैलाई थाहा, मलाई पनि थाहा छ नि।
किन यो जोखिम मल्यो होला नि त?
जोखिम होइन, गर्नै पर्छ, उसले एक्सन लिनै पर्छ। राति 4 बजे बिहान किन गऱ्यो? अरे दिउँसो 7 बजे गएको भए त्यहाँ ढुङ्गा मुढाएर कतिजना मान्छे मर्थे क्या, बुझ्नु कुरा।
हजुर,
7 बजे गुन्डुमा आयो के हुन्थ्यो त, गोली खान जानु पर्थ्यो भने जुन गयो उनीहरू 4-5 बजे पर्थ्यो, त्यो गर्ने त्यही हो, बुझ्नु कुरा। राति 12 बजे पक्राएको छैन, उसलाई 12 बजे लाने राति जाने कारणै के हो भने ढुङ्गा मुढा नहोस् भन्लाई, लडाकु नहोस्, आपसमा द्वन्द्व नहोस् भन्लाई गर्ने तरिकै त्यही हो। मैले भने त्यही गरेँ, उपाय छैन। बिहान के ढुङ्गा, किनभने त्यो बेलामा 4 बजे त ढोका फुटाल्नु पऱ्यो, घचाल्नु पऱ्यो भनेपछि त्यो नियत त्यो छोडिदिनुहोस् है। अब त्यो भन्न त अब दोस्रो कुरा के छ भने अहिले अब एउटा कुरा छ भने अदालतले हाम्रो नेपालको संविधानको र बङ्गलादेशमा प्रधानमन्त्रीलाई फाँसी सजाय दिएको छ, नैतिक दायित्व हुन्छ। यो संसारको इतिहासमा पहिलो प्रधानमन्त्री हो जसलाई मलाई थाहा छैन, संसारमा प्रधानमन्त्रीले गोली हान्ने होइन, हान्ने नै होइन। खुट्टाले बल गोल गर्छ, तकमा थाप्छ घाँटीले। कस्तो कुरा गरेको, घाँटीले गोल हान्छ है है।
खुट्टाले त थाप्दैन,
कस्तो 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 खालको प्रधानमन्त्री हुनुभयो है, अनि कस्तो खालको एमाले पार्टी होइन होइन, कस्तो बुद्धिजीवीहरू, कस्ता विश्लेषकहरू हो नि त। त्यो यदि प्रधानमन्त्री किन दोषी हो भने त्यो दिनमा गोली किन हान्यो? जनताले भिड गर्यो हो। भिड किन गर्यो? आन्दोलन भयो। आन्दोलन किन भयो? सरकारले आन्दोलनबाट त्यो आन्दोलन पहिले डेमोन्स्ट्रेसन थियो, डेमोन्स्ट्रेसन आन्दोलनको पुग्ने अवस्थासम्म माथि गएर त्यहाँ पुग्ने अवस्थासम्म कसले रोक्न सकेन? सरकारले शान्त गर्न सकेन।
पुलिसले रोक्न सकेन,
सरकारले, पुलिस भन्ने न सरकारले, पुलिस होइन नि त, सरकारले, खुट्टा होइन नि, मान्छे हो, पेलेले हानेको हो र खुट्टाले के हाल्यो? त्यो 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 किन डेमोन्स्ट्रेसन भयो त? किनभने सामाजिक सञ्जाल बन्द गर्यो। सामाजिक सञ्जाल बन्द गरेको हुनाले उसले हामी यति गरी गर्छौँ भने स्वीकृति लिएपछि त्यही दिनमा किन सरकारले उसँग वार्ता गरेन हो? अनि सामाजिक सञ्जाल किन बन्द गर्यो? What ever it is, आजको जमानामा सम्पूर्ण चिज तपाईँको अहिले तपाईँको सबै चिज अहिले आज तपाईँ मेरो तपाईँको अन्तर्वार्ता चाहिँ त्यसमा जाने हो। त्यो सबै चिज देशै पुरा ठप्प पारेर अहिलेको अवस्थामा पेट्रोलमा ऊ भनेर देशभरिमा गाडीले सरकारले अबदेखि गाडी चलाउन नपाउने भन्छ त। त्यो किनभने उसले पेट्रोलले दर्ता गरेन अरे भनेर त गर्दैन होला। भनेको मतलब त्यो भनेपछि को दोषी भयो त?
सरकार,
अनि सरकार भनेको प्राइम मिनिस्टर सरकारको एक पार्ट हो नि, सरकार दोषी हो, पुलिस सरकारै हो, बन्दुक सरकारकै हो, गोली सरकारकै हो, जनता सरकारको होइन, जनताको सरकार हो। बुझ्नु कुरा, जनताको सेवाको सरकार। संसारभरि पब्लिक सर्भेन्ट हुन्छ। 80सम्म हाम्रो 40, 45, 47, 48सम्म हाम्रो जनता हाम्रो कर्मचारीलाई जनसेवक भन्थ्यौँ, पब्लिक सर्भेन्ट। अहिले पनि लोकसेवा आयोग भन्छ, पब्लिक सर्भिस कमिसन भन्छ, इन्डिया पनि छ। अहिले त होइन रे, 50 साल कहिले बडो चलाकी साथ एउटा कुन कसले राष्ट्र सेवक बनायो। राष्ट्र सेवक भनेको जनताको सेवक होइन। अरे भाइ, ती सालाहरू राष्ट्र सेवक होइन, हामी त राष्ट्र सेवक होइन, जनसेवक हो। त्यो कस्तो चलाकी गरिरहेको छ बुझ्नु कुरा। अनि जनताको मालिक राष्ट्रको सेवक रे, कहाँ राष्ट्र छ? राष्ट्र भने जनता हो। पब्लिक सर्भिस कमिसन छ के छ अहिले? अनि यहाँ पब्लिक सर्भेन्ट चाहिँ के छ?
Public service.
अनि पब्लिक सर्भिस भनेको नेसनल सर्भिस, नेसनल सर्भेन्ट त कस्तो अचम्म गरेर कस्तो घुमाइरहेको थियो कि देशलाई भने जनताप्रति दायित्व छैन कर्मचारीको। ल ठिक छ, अब यो कुराले मलाई जहाँसम्म लाग्छ अब हामी कहाँ चाहिँ त्यो दोषी भए पनि नैतिक रूपमा कारवाही गर्ने सिस्टम नभएको हुनाले सायद उसलाई अहिले अदालतमा यिनीहरूको कमजोर हुन्छ। हाम्रो अदालत के गर्छ, 2+2 4 हेर्छ होइन। अब इन्डियामा चाहिँ के छ, इन्डियामा चाहिँ दोषी हुन्छ सरकार, रेल खस्छ, रेल एक्सिडेन्ट पर्छ, रेल मन्त्रीलाई राजीनामा दिन्छ,
अब कथम कदाचित अदालतले छोड्यो भने अनि बालेन्द्र सुदन त फेरि कमजोर साबित हुने भयो नि,
कता छोड्छ नि, छोड्छ के भएन, कमजोर भएन, त्यो अदालत काम हो। उसको काम के थियो, पक्राउ गरेर उसलाई बुझाइदिनु, अदालतमा बुझाइदिनु, सिद्धो।
पक्राउ गर्नु थियो, आफ्नो काम सके, अब अदालतले अदालत काम।
अब अदालत छुट्यो,
ल ठिक छ, अब यो भइरहँदा आज मात्रै,
त्यो प्लस पोइन्ट भइसक्यो, छोड्यो, अदालत छोड्छ,
ल ठिक छ, अब यो भइरहँदा नि
तर जनताले छोड्यो त।
छोडेन,
अब उसले छोडेपछि झन् जनता आक्रोश हुन्छ अदालतप्रति पनि होइन।
अब यसरी बुझौँ न,
अब छोड्यो भने जनता को प्रति आक्रोश हुन्छ, बालेन्द्रपट्टि हुन्छ, गरिदिएकै छ हो, बुझ्नु त यति चाहिँ नबुझ्नु।
अदालत हुँदैन, उसले आफ्नो काम गरिसक्यो। अब यसलाई यसरी हेरौँ न दर्शक, जस्तो आज मात्रै गृहमन्त्री सुदन गुरुङको एउटा अभिव्यक्ति सार्वजनिक भयो, तपाईँ पनि सुरक्षा निकायसँग जोडिएको पात्र, तर तपाईँहरू चाहिँ त्यो काम गर्ने होइन। नेपालको प्रहरी 36 वर्षदेखि हतगडी लाएर राखिएको रहेछ, अहिले बल्ल प्रहरीको हतगडी खोलेर यो काम भयो। प्रहरीले पो हतगडी लगाइएको रहेछ, यहाँ त भ्रष्टलाई लाउनु पर्ने, माफियालाई लाउनु पर्ने, गुन्डालाई लाउनु पर्ने, बल्ल गुन्डाका हातमा, माफियाका हातमा, भ्रष्टका हातमा हतगडी लाग्न थाले, प्रहरीकै हातमा हतगडी लगाइरहेछ भने यो मेटाफोर, यो बिम्बलाई कसरी लिनुभयो यहाँले?
होइन, यो प्रहरीकोमा हतकडी मात्र होइन, प्रहरीलाई भ्रष्टाचार गर्न बाध्य बनाइयो। प्रहरी त प्रहरी नै 47,000 सुरुबाट बिस्तारै जब उसले संसारमा गृह मन्त्रालयले प्रहरीको चलाउने कसले हो?
गृह मन्त्रालयले
होइन होइन, त्यो त समस्या। प्रहरी is a force, force ministry छ, मिनिस्ट्री त सपोर्ट गर्ने हो, मिनिस्ट्री चाहिँ टु सपोर्ट प्रहरी। पुलिस चलाउने मिनिस्ट्रीले होइन, संसारभरि पुलिस चलाउने त्यो फोर्सले नै हो, उसले सपोर्ट गर्ने हो। अनि फोर्सको टेक्निक छ, त्यो आइजिबी हुने बेलासम्म उसले धेरै टेक्निक जानेको छ, त्यहाँको हलदारले टेक्निक जानेको छ। हलदारले हाम्रो नेपालको ऐनले हलदारलाई लगेर गाउँमा गएर उ गर्न दिएको छ, सरजमिन गर्न अधिकार दिएको छ, हलदार देखिन्छ दिएको छ होइन, हत्याको सरजमिन गर्न दिएको अधिकार, त्यो अधिकार सिडिओ त्यो अधिकार त्यसलाई कन्ट्रोल पुलिसले सिडिओले गर्ने, त्यसलाई कन्ट्रोल त गृहमन्त्रीले गर्ने होइन भने त्यो फोर्सको आफ्नो सिस्टम छ। उसको पुलिसलाई गृहमन्त्रीको ऐन छैन, पुलिस ऐन छ, बुझ्नु कुरा, क्रिमिनल ऐन छ भने यिनै गल्ती भयो, गृहले चलाउने गल्ती भयो। पुलिसको हतकडी कुनै कामै गर्न नपाउने, जसले पैसा अब संसारमा कहीँ हुन्छ त 17 नम्बर ल्याएर आइजी बनाउने, अनि एक चाहिँ 30 वर्ष लगाइदियो, 30 वर्ष बल्ल उसले सिकेको हुन्छ, बल्ल एउटा पुलिस अफिसरले 30 वर्ष, म 39 वर्ष, म 39 वर्ष जारी खाएँ, 30 वर्षमा बल्ल उसले कमान्ड गरेर जानेको हुन्छ नि, मार खाएर दुनियाँ खाएर हार खाएर होइन, बल्ल त्यो बेला एकै दिनमा भयाभरका ब्याची एउटै ब्याचका आइजिपी एआइजी डिआइजी गरेर कस्तो खालको सिस्टम हो।
भने हतगडी लगाइएकै रहेछ होइन प्रहरीको हातमा
त्यहाँ चाहिने बेलामा सबै हटाइदिएपछि के हुन्छ, तपाईँको अफिसमा सबै घरमा, हाम्रो घरमा सबै बाउ आमा का बाजे काका सबै हटाएर छोराछोरीलाई मात्रै अब तिमीहरू एकजना बाउ बनाऊ भन्यो भने के हुन्छ होला त? त्यो सिस्टम गरायो, सिधै पैसा जसले खुवाए गर्ने, सिधै कोटा रे, आर्जुको कोटा, वामदेवको कोटा, सिधै वामदेवले एउटा, म सिधै भन्दैछु, म सशस्त्रको एउटा उसलाई चाहिँ एआइजीलाई बोलाएर म चोलामा वामदेव अहिले खुला भन्छु, नारायण पाण्डे भन्ने एआइजी जो आइजी बन्नु लागेको मान्छेलाई बोलाएर ल तपाईँलाई मैले सुनेको, म प्रमाण त छैन मसँग, तपाईँले ल तपाईँ आइजिपी हुनुहोस्, म 5 करोड दिनुहोस् भन्यो वामदेवले।
वामदेवले।
उसले के भन्यो, मसँग छैन, किन छैन, तपाईँ जग्गा बेच्नु भएको छ भर्खरै।
बाफ्रे,
हेर्नुहोस् है, अब त्यसपछि उसले के गर्यो, अनि म त भइहाल्छ सेकेन्ड महिना, अब 3-4 महिना त 3 महिना भएपछि किन 3 महिना अहिले हुनुहोस् तपाईँ,
यस्तो है।
अनि तपाईँसँग पैसा हो, तपाईँको जग्गासँग काल 3 करोड मलाई दिनुहोस्, पछि दिनु। आइजिपीले भन्यो के, एआइजीले भन्यो सर र हट्ने कुरा छ, अरे के भयो तपाईँ आइजी भइसक्यो त वार्षिक यति आउँछ, सुन्नुहोस् है। अब त्यसपछि के उसले दिने, उसले के भन्नु थाल्यो, दिने किन दिने, म भइहाल्छु। अचानक बिहान पख अचानक के आयो, अब सशस्त्र पनि 3 वर्ष लाग्ने भएको हुनाले भनेर 8 बजेको न्युज 8 बजेको ऊ के अरे ऊ के भन्छ यो क्याबिनेटबाट 9 बजे न्युज निस्किहाल्यो। 9 बजे आइजी ओली साहब र एआइजी नारायण पाण्डे रिटायर भए। कहाँ हो कहाँ तलको समाज बस्ने चाहिँ नि एकैचोटि कहाँ भयो। हेर्नुहोस् यस्तो देशमा पुलिस हतकडी लगाएको हो कि नि त, हतकडीमा त नेल पनि लगाएको छ, अनि जसले भ्रष्टाचार गर्न तयार छ नि जसले पैसा उसले भने सुन्नुभयो नि तपाईँको त्यो हाम्रो कुँवर बसन्त कुँवरले सुन्नु भएन, उसले सबभन्दा सिनियर मोस्ट एसएसबी थियो। अब उसको चाहिँ ऊ डिआइजी हुनुपर्ने हो, 6 महिना भइसक्यो दिँदैन, बुझ्नुभयो? 6 महिना भयो, अब रिटायर हुनु लाग्यो, म्याद एसएसबीको म्याद हुन्छ, एक हप्ता बाँकी छ। अचानक एउटा बिचौलिया व्यापारी आएर ल तपाईँलाई 50 लाख मागेको छ, अहिले 25 लाख दिनुहोस्, तपाईँ म्याद भोलि थपिदिन्छु, अनि तपाईँको त्यसपछि प्रमोसन हुन्छ, तपाईँ अब अर्को चाहिँ 25 लाख दिनुहोस् भन्दा म दिन सक्दिनँ भनेपछि ऊ पर्सि भोलिपल्ट त्यही दिनबाट घर गएर आउँदै आएन। 6 महिना रोकेर ऊभन्दा कति वर्ष उसको स्टुडेन्ट टाइपको लगेर उसले उनीहरूले डिआइजी दियो।
भने वामदेव गौतमले अहिले केपी ओलीलाई पक्राउ गरेको विषयमा बालेन शाहलाई खुल्ला पत्र लेखेर एउटा 74 वर्षको ज्येष्ठ नागरिकलाई चाहिँ यो व्यवहार गरेको ठिक भएन भनेर लामो खुल्ला पत्र लेख्नुको कारण के छ?
यसमा एकछिन पाउनुहोस् न, उहाँहरूलाई के लागेको छ भने उहाँहरू सत्तामा भएको हुनाले जे पनि उहाँहरूलाई चाहिँ छुट छ भन्ने पर्यो। वामदेव गौतमलाई संसारको सबभन्दा ठुलो भ्रष्टाचारी भनेको माधव कुमार नेपालले रत्नपारको भनेको हो कि होइन?
खुल्ला मञ्चबाट हो, खुल्ला मञ्चबाट प्रदीप नेपालले घोषणा गरे।
तर केपी ओली र केपी ओली ताली बजाएको होइन? प्रदीप ओके माधव भाइ होइन,
माधव नेपाल महासचिव थिए, प्रदीप नेपालले घोषणा गरे।
ओके सबै ताली बजाएको थियो, केपी ओलीले पनि ताली बजाउनु भएको थियो खुला मञ्चमाथि।
हो, खुल्ला मञ्चबाट यो
अब क्वेसन आउँछ, वामदेव उसमा खुमबहादुरले गिरिजाबाबुको आदेशमा 7 किलो मल्होत्राको कसलाई चाहिँ 7 किलो सुनको हप्तामा दिएको, त्यसपछि तुरन्त सरकार चेन्ज भएर को आयो, वामदेव गृहमन्त्री भएन।
वामदेव
वामदेव गृहमन्त्री हुँदाखेरि उसले त्यही डिएसपी ढाकबहादुरलाई राखेर उसले चाहिँ 14 किलोको स्वीकृति दियो, 3 किलो फेरि 3 किलो लुकाएको छ, फेरि 3 किलो फेरि अर्कै हो, देखिनेमा 14 किलोको स्वीकृति दिएको छ। यही हप्ता त्यस्तो मान्छेले यो बोल्न सुहायो त?
के हो? फेरि म पनि तानिन्छु भनेर हो यो।
तानिन्छ डर त, तानिन्छ के छ भने अब 48 कुरा होला मलाई।
48 साल यता हो, 48 साल यताको अकुत कमाउनेहरू अथवा शीर्ष ठाउँमा बस्नेहरू अथवा महत्त्वपूर्ण पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्ने सरकारले 100 दिनभित्रको सुशासनको योजनामा ल्यायो।
ल अब यो एकछिन अब वामदेवलाई कुरा छोडिदिनुहोस्।
त्यसपछि यिनी तर्सेर यो लेखेर फकाउन खोज्या हुन् अथवा के हो?
अब यो 48 सालको ल्याउँछु भने नि यो चाहिँ नि डिजास्टर, यो सरकारको लागि डिजास्टर, यसले यो सरकारले काम गर्न सक्दैन।
किन सब खुसी छन्?
एक मिनट, एक मिनट, खुसी भएर हुँदैन। तपाईँको एउटा पहाडमा हामीले बाटो खन्नु पर्छ, तपाईँले श्रम गर्नुभयो होला, एउटा छेउको ढुङ्गा हटाउन जानुहुन्छ, पुरै पहाड फोड्नुहुन्न।
बिस्तारै बिस्तारै गर्ने
20 वर्षमा पहाड फोड्न सकिएला। अहिले सुरु गर्ने कहाँबाट हो? एकैचोटि तपाईँले ल अहिले म 46 सालबाटदेखि गर्छु भन्यो भने 50,000 मान्छेको तपाईँको जम्मा गर्नु पर्यो। एकजनाको सम्पत्ति पत्ता लगाउनलाई कति वर्ष लाग्ला? पत्ता लगाएर के हुन्छ? त्यो बेलाको रेटमा किन हो? 30,000 रोपनीको बेलाको जग्गा जमिन होला। अब अनि त्यसको तुलना कति रोपनी थियो, के थियो, त्यो भनेर गर्ने तरिका के भने त्यसलाई हामीले के भन्छ भने तपाईँको स्विप गर्दाखेरि जङ्गलमा हामीले जब गुरिल्लाको गर्छौँ, स्विप गर्दाखेरि हामी के गर्छौँ, साइडबाट मात्रै बिस्तारै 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 जान्छौँ क्या। संसारमा सबै काम तपाईँले बिस्तारै बिस्तारै तपाईँले फुकाउनु पऱ्यो, गाँठो फुकाउनु पऱ्यो भने पनि एकैबाट मात्रै फुकाउनुहोस्। तपाईँको पुरा अल्झिएको चङ्गा चङ्गा उलाउँदाखेरि धागो, त्यो अल्झिएको धागो खोल्नु पऱ्यो, के भन्छ बिस्तारै खोल्नुपर्छ, तर पुरै खोल्न सक्नुहुन्न। त्यो पुरा खोल्छ नबोल्नुहोस्, गल्ती नौला गरेर उनीहरूले गर्ने के हो भने 48 सालको कल्पनै नगर्ने। अहिले फर्स्ट फेज उनीहरूले यो अहिले गणतन्त्रको प्याटर्न त अहिलेको विरुद्ध त यसमा गणतन्त्रको टाइमको सबैलाई भन्ने होइन, गणतन्त्रकोमा हामी सबै भन्नु हुँदैन। गणतन्त्रमा हामीले सत्तामा बसेर गरेकाहरूको गर्छौँ भने सिस्टमेटिक जान्छ। पहिले ठुलो माछालाई मार्नु गर्दै जानु पऱ्यो, जसमा गएर पक्राउन सकिन्छ, जसमा पत्ता लगाउन सकिन्छ। पहिले त्यहाँ अरब रुपियाँ 60 खरब भएका मान्छेलाई समात्ने कि 46 सालको सुब्बालाई कहाँ पुगिसक्यो त्यसको
भने जसरी केपी ओली र रमेश लेखकलाई पहिलो प्रहार गरे त्यसै गरी अकुत कमाएकाहरूबाट सुरु गर्नु।
जानु पऱ्यो। पहिले जाने सिस्टम संसारमा कहिले पनि म भन्दिनँ, हामी अकौत कमाएको गरेर जान्छौँ, गरेर जाँदाखेरि 50 वर्षको 46 साल गर्ने भनेको त्यो त उसले के गरिदिने, कसरी उनीलाई डिरेल गरिदिएको छ, यता जाने रेललाई घुमाइदिएको छ कसले, मुखमा जुन सरकारले काम गर्नु र मुखमा झुन्डेर सरकारले काम पनि गर्नु पऱ्यो नि त।
यो त पहिलेदेखि मान्छेको मुखमा झुन्डिरहेको छ क्या, 46 यताको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने।
मुखले भन्दैन तपाईँले कसैलाई अर्डर दिनु, ऊ भाइलाई अर्डर दिनु, यो सबै भयो भने हुँदैन। उसले गर्नु त सिस्टमेटिक कुचो लाउनु पऱ्यो भने त कता लाउनु तपाईँले अनि तपाईँले कुचो लाउनु पर्ने या घर सफा गरेर भनेर चाहिँ भन्नु भने के हुन्छ, उसले होइन बिस्तारै एक दिन एउटा कोठा सफा गर्छ, एक छेउबाट गर्छ फेरि।
भनेपछि बिस्तारै चङ्गाको धागो थुते जस्तो थोत्नु पर्यो।
भने छेउबाट गर्नु पर्यो।
गर्दाखेरि त्यहाँ पनि सबै चिज सक्दैन सम्भवमा, पुरै जङ्गल कहाँ मास्न सकिन्छ? त्यो जुन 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 रुखले छेकेको छ, जुन सुकेको छ त्यो पनि त काट्छ होइन, आलो पालो गरेर जान्छ होइन। वान त्यो पछि अर्को खुल्छ, एउटा ढोका खोलेपछि अर्को ढोका खुल्छ होइन। तहखाना हुन्छ नि त, तहखाना अनि एउटा खोल्नु त पऱ्यो नि त, पहिले एउटा ढोका खोल्यो, तहखाना पैसा कहाँ हुन्छ त? जुन कोठामा त्यहाँ मात्रै पैसा हुन्छ होइन, सबै कोठामा, सबै कोठा घरमा ढोकामा त पैसा हुँदैन। पुलिसले फिल्ममा देखाउँदा नि घरभरिको त पुलिसले चेक गर्दैन, को कमरा भन्छ नि त, होइन र? त्यस कारणले के हुन्छ भने एउटा पोइन्टमा उनीहरू अनुभव त्यो गर्नु, उनीहरूले त्यो डिरेल गर्यो। अब यो कुरा हामीले भन्ने हाम्रो सम्पर्क पनि छैन, यो उनीहरूले यो कुरा छोड्दैन, यिनीहरूले कारवाही गरिरहेको ठिक छ अहिले
कारबाही गरेर ठिक छ। फिल्म शैली के तपाईँ त अब कलाकार पनि पर्नुभयो, साहित्यकार पनि पर्नुभयो, लेखक पनि पर्नुभयो।
के गर्नु, अहिले फिल्म शैलीले गर्नु एक्सन।
अब यो हिन्दी सिनेमा छ नि नायक, त्यहाँ अनिल कपुरले गरे जस्तो काम भयो, तर यो रियल छ है, रिलको होइन।
अब अहिले यिनीहरूले के पर्खेर एक वर्ष पर्खेर गर्ने त?
होइन ठिक छ, यो हिसाबले गर्दै गएको
तर यो गर्दा एउटा समस्या कहाँ छ भने यो गर्दा उनीहरूले के चाहिँ गर्नुपर्छ भने जस्तै अस्ति नबुझिकन पहिले हामीले प्लेन उडाउनुभन्दा, प्लेन माथि आकाशमा पुग्नुभन्दा अगाडि के गर्छौँ? स्टार्ट गर्छौँ, स्पिड बिस्तारै तताउँछौँ, 100को 10को स्पिड, 20को स्पिड, 30को स्पिड, 100को स्पिड, एउटा पोइन्ट पुग्छौँ, पोइन्ट पुगेर मात्रै गियर तानेर उड्छ। जहाँ सकेन भने फेरि के गर्छ, रोक्छ, रोक्न सके रोक्दा एक्सिडेन्ट पऱ्यो भने घुमेर फेरि आएर तिमी जान्छ। भनेको मतलब प्लेन उडाए जस्तो गरेर सिस्टमेटिक चाहिँ जानुपर्छ।
अलि हतार भयो कि जोसमा होस् घुम्दाखेरि, अथवा हतार गर्दा फेरि दुर्घटना हुने हो।
हतार त अब तर उनीहरूको मलाई के लाग्छ, उनीहरूलाई मलाई के लाग्छ, उनीहरू तयार धेरै कुरामा उनीहरूले गृह कार्य गरिरहेको थियो। अहिलेसम्म पढेको कोही मान्छे तपाईँको निर्दोष देखिन्न त।
तर यिनीहरूले दिएको मेसेज हेर्नुहोस् है, पहिला पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री भिआइपी मान्छे समाते होइन, सुन
त्यो अर्कै केसमा उनीहरू समातेको होइन, त्यो त उसको त उसको गिरिबन्धुको त बाँकी नै छ नि।
होइन, माने गिरिबन्धु बाँकी नै छ, अरू बाँकी नै छ। मैले भन्न खोजेँ जस्तो केपी ओली पक्राउ गरे, रमेश लेखक गरे, त्यसपछि दीपक खड्का गरे, त्यसपछि रेखा शर्मा गरे, अनि त्यसपछि बिचौलिया भनेर व्यापारी दीपक भट्टमा गए, अनि शङ्कर अग्रवालका अनि रातभरि गुन्डा जति समाते।
क्राइमको त बाँकी। अब उनीहरू अलग अलग केस सुन्छ, अहिले सुन्छ, त्यो चिजै अलग छ, त्यो अलग हो।
यो मेसेज के हो? यो
अहिलेको जेनजी आन्दोलनको चिज चाहिँ बेग्लै चिज हो है। त्यो चाहिँ त्यो चाहिँ त्यसलाई त्यो पोलिटिकल मानौँ हामी होइन, पोलिटिकल छोडिदियो त्यो दुइटा।
सुरुको पोलिटिकल भयो, अनि
अब त्यो त गर्नै पर्थ्यो, उनीहरूले नगरिकन जनताको त्यो जेनजीको आमाहरूको आँसु जुन बगेको छ नि त्यसलाई त्यो आवश्यक संसारका सबै नेताहरूले कहिलेकाहीँ चाहिँ एक्टिभिटी एक्सन अलिकति एक्सन घुमाएर राउन्ड किक हान्नै पर्छ देखाउनलाई पनि होइन है, देखाउनलाई पनि यसरी हान्ने पनि हुन्छ, तर यस्तो एक्सन गर्नै पर्छ, गरेकै ठिक छ, त्यो गर्न पर्ने थियो। तर अब सोच्नुहोस्, अब किन उनीहरूसँग तयार थियो त?
त्यसपछि माफिया र गुन्डासम्म पुगे नि।
उनीहरूसँग त उनीहरू गृह कार्य गरेर आएको रहेछ क्या, गृह कार्य पहिले पहिले मलाई सबभन्दा गलत लाग्ने के थियो भने जहिले पनि फलानाले प्रधानमन्त्रीले आज अफिस गर्नुभयो, फलानालाई कुनै के एउटा साइन गरेर कुनै केलाई निर्णय पास गरेर, प्रधानमन्त्रीले थाहै छैन आएको दिन साइन गराउने मुख्य सचिव, त्यो गरेन उसले, उनीहरूसँग आफैसँग तयार थियो। अब एउटा आफैसँग तयार थियो। अब उनीहरूलाई परिपक्व मान्छे चाहिँ अलिकति चाहिन्छ, उनीहरू सल्लाहकार उति जो उनीहरूको टिममा डौललाई उही चाहिन्छ, तर एक केटा भन्ने केटाहरू छैन उनीहरूसँग, रहेन। एउटा अलिकति हाम्रो उमेरका परिपक्व हुन्छ नि
जस्तो नेपालको राजनीति नि जर साहब, राजनीति र अपराधीकरण जोडिएको छ, माफियाले चलाएको छ भन्थे नि, नेता पनि समाते, माफिया पनि समाते, गुन्डा पनि समात्दाखेरि उनीहरूले दिन खोजेको मेसेज चाहिँ
ती मान्छेहरू सिम्बोलिक हो, विशेष त होइन, उनीहरू एक्सनमै जान्ला हो है।
कहिलेसम्म गर्ने त, कहाँसम्म पुग्छ त यो?
अब तर एक्सन जान्छ, तर कस्तो भने त्यो अनुसार उनीहरूसँग ऊ लिगल टिम हुनु पऱ्यो होइन। एक्सन प्रतियोगिता हुनसक्छ, बढी बढी पनि प्रतियोगिता हुन्छ, तर उसले छोडेर अहिले एउटा एउटा मात्रै गऱ्यो भने भागाभाग हुन्छ।
कहिलेकाहीँ प्रत्युत्पादक भइदिन्छ नि, बुमऱ्याङ भइदिन्छ।
अहिले सर्टेन त घ्याप्पै हान्ने हो, कब्जा त गर्नै पर्ने हो। अहिले उनीहरूलाई अब विदेशमा भएको, अहिले उनीहरूलाई एउटा गठन गरेर संसारभरि विदेशमा, किनभने त्यो वाग्ले यसैको विज्ञ हो, वाग्ले अब उसले संसारभरि हाम्रो सम्पत्ति कहाँ कहाँ छ, सम्पत्ति कहाँ कहाँ छ, ब्याङ्क कहाँ ब्याङ्क छ, कुन छ, एउटा त्यो गरिरहेको छ कि छैन, त्यसलाई गरेर खुला रूपमा अब अहिले पनि हुनुपर्छ। त्यो अलगै टिमले गर्ने हो नि त, एउटै टिमले गर्ने होइन नि त, त्यो अलग अलग टिमले गरिरहनु काम दिनु पर्यो होइन।
तर गृहमन्त्रीलाई तपाईँले अघि बधाई दिनुभयो, सुरुमै धन्यवाद पनि दिनुभयो, राइट म्यान पनि भन्नुभयो, उहाँका पछिल्ला मन्त्रालयमै सिरक ओढेर सुत्नु भएको छ, अनि आफै एयरपोर्टमा पुगेर टेबल अलिकति स्टन्ड र पपुलारिटी जस्तो।
के भयो त्यो, के भइरहेको छ त्यो सानो कुरा कोही गरेर अब उपाय अहिले गर्ने, अहिले होइन, अहिलेको समयमा उसले उसको उमेरबाट त्यो एक्सपेक्टेसन हो कि उसको उमेरमा रमेश लेखक जस्तो नाइ मलाई थाहा छैन भनेर बसे त होइन होला, खालि खाएर मात्रै। यो अहिलेको अवस्था ठिक छ, तर उसले हरेक कुरा देखाउन आवश्यक छैन, तर जनतालाई त्यो पनि चाहिरहेछ है। अब त्यो कोठामा सिराको त्यो महावीर पुलले खाएको देखाएको जस्तो त्यो त स्टन्टबाजी भइरहन्छ। अहिलेको यो सामाजिक सञ्चारले गर्दा यो त्यो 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 बिस्तारै बिस्तारै के हुन्छ, सेटल हुँदै आउँछ।
एयरपोर्टमा आफै टेबल मिलाउन जानुभएको छ होइन?
यो उमेरमा हामीले पनि त्यही गर्थ्यौँ क्या है। म गणपति कर्साप होइन, हामी एउटा के हुन्छ भने मलाई भन्छ बुटवलमा हाम्रो हरेक साल के हुन्छ भने हामी 700-800 मान्छे हुन्छौँ, तर हरेक पल्टनकोमा चाहिँ जात टोली आउँछ। हामी बालन्द दाइ आउनु भएको थियो है, हाम्रो जातलाई दौड थियो 104 जनाले दौड्नुपर्छ। दौडमा फलानु टाइममा भनौँ 14 मिनटमा सबै पास भएर एकजना पास भएन भने त्यो पुरै पल्टन फेल हुन्छ। पल्टन फेल भने एक वर्षको पुरै पुरै कम्पिटिसन खत्तम। त्यसमा मेरो दुईवटा लप्टन चाहिँ नदौड्ने भएपछि मैले के भने म कर्साप दौड्दैन, त्यो त सबभन्दा सिनियर एउटा मेजर दौड्ने हो, त्यो दुईवटा चार चार दुईवटा एउटा कप्तान चार। मैले बालना दाइ म त नि यिनीहरूले म सँगसँगै दौड्छु है, म नजोड्नु भनेर म दौडेर लेफ्ट कर्नेल म दौडेर म दौड्न सक्छु, दुईवटा नदौड्ने लाई घचार्दै दुईवटा लप्टन जुन सामान बोकेकोलाई घचार्दै गर्दै मुक्का हान्दै हान्दै पास गराइदिएँ, 14 महिना त्यसलाई पुऱ्याइदिएँ। भने मतलब त्यो गर्नु नहुने हो तर गरियो।
ल ठिक छ। अब जर साहब, अब उहाँहरूले काम गर्नुभएको छ, जनता खुसी छन्। 6 पूर्व प्रधानमन्त्री केपी ओली त्यसमा पनि छन्। 6 पूर्व प्रधानमन्त्री भनेको शेरबहादुर देउबा, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, त्यसपछि आएर बाबुराम भट्टराई। यिनीहरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरणको राडरले काहीँ कतैबाट अनुसन्धान गरेको र यिनलाई पनि जेल हाल्ने भन्ने कुरा सुनिरहेको छ।
होइन, समाज शुद्धिकरणको त नहोला, उनीहरूलाई मैले जहाँसम्म लाग्छ पहिले नै मुद्दा चलिरहेको, केपीको टाइममा छानबिन भइरहेको, तर केपीले रोकेको भनौँ न।
सम्भव छ?
एउटा भयो तपाईँको के भन्छ माधव कुमार बाबुरामको चाहिँ नि ललिता निवास, एक मिनट भयो, पतञ्जलि, यो भएको हुनाले यिनीहरूले गरेको भन्नु भएन, त्यो त छ, त्यसमा छ।
ललिता निवास अनि पतञ्जलि।
अब उसमा चाहिँ नि तर त्यो केस त चलिरहेको केस हो, गिरिबन्धु चलिरहेकै केस हो।
अनि प्रचण्ड चाहिँ अहिले लचक्क परेर कहिले मेरै पार्टी हो, कहिले चाहिँ अब अस्ति वर्षमानको भाषण सुन्नुभयो नि, वर्षमानको। अब प्रचण्डले त पहिल्यै बालेन्द्र रविहरूले त गणतन्त्रका सुन्दर फुल भनिसक्नु भएको छ। उनको त्यो भाषण हाउभाउ लाचारी हेर्दा
होइन, त्यसको मतलब के छ, उनीहरू भयभीत छ।
प्रचण्ड भयभीत हो,
त्यसको मतलब भयभीत नभए यसरी अनि मेरो आफ्नै मान्छे मेरो भिनाजुको त्यो काकाको छोरा हो नि भन्ने भन्दैन नि त।
म जान सक्छु भन्ने प्रचण्डलाई लागेको छ।
प्रचण्ड गयो भने नेपालमा प्रचण्डले गरेको जतिको क्राइम भनौँ न, दोषी त चाहे कोही पनि छैन नि त। अब त्यो हिसाबमा गर्ने, उसले लुटेको सम्पत्तिको हिसाब गर्ने कि नगर्ने त? यदि अहिलेको उसमा गर्ने हो भने 24 गतेको
त्यो बेलाको 64को प्रचण्ड आज लल्याक लुलुक पर्नुपर्ने।
24 गतेको यदि 24 गतेको लाई छानबिन आयोग गठन गर्ने हो भने अनि उसले 10 वर्ष लुटेको आयोग गठन गर्न नगर्ने, त्यो पैसा कहाँ गयो? विप्लवले कि कसले मैले पठाएको उसले के अरे त्यो हाम्रो उहाँको रुकुमको के छुट्याएको छ के अरे जनार्दनले मैले पठाएको 4 किलो सुनको नि कहाँ विप्लव भने त्यो कहाँ गयो भने खोज्न नखोज्ने, हाम्रो विभिन्न जनताहरूको गरिब जनताहरूको पाल्पा ब्याङ्कहरूबाट लुटेका सुनहरू खतम, त्यो खोज्ने नखोज्ने है।
जनार्दन त्यो विप्लवले हो भने विप्लव
त्यस कारणले त्यो जहिले पनि के हुन्छ भने यस्तो चिजबाट यसमा धेरै जस्तो विभिन्न किसिमको कम्प्रोमाइजिङ।
त्यो वर्तमानको त्यो लाचारी भाषणले त्यही सङ्केत गर्छ।
वर्षमा त्यो बोल्ने हिँड्ने मान्छे होइन, बहुत कम बोल्ने मान्छे हो, मलाई राम्रो थाहा छ, बहुतै
तैपनि काङ्ग्रेसका भीष्मराज आङदाम्बे र रामबहादुर थापा बादलको भाषणको तुलनामा वर्तमानको भाषण,
होइन। वर्षराम मान्छे कहिले पनि त्यति पनि उसले नरामै हुन्छ जहिले पनि है। ऊ सफ्ट मान्छे हो, कम्प्रोमाइजिङ मान्छे वर्षराम।
तर प्रचण्ड आफू बोल्नुपर्छ नि, पार्टीका प्रमुख नेताहरू बोल्दाखेरि।
प्रचण्ड बाठो छ नि त। प्रचण्डको अहिले बडो नाजुक अवस्था छ हेर्नुहोस्। अनि उसले चाहिँ ऊ जतिको चतुर कोही पनि छैन, उसले जस्तो पार्टी बदल्न सक्ने, बुद्धि बदल्न सक्ने, कुरा बदल्न सक्ने, चपाउन सक्ने अरू कोही पनि छैन है। अब कसै के भन्यो भने होइन यस्तो हुँदै होइन, तपाईँ यस्तो नगर्नु भन्न सक्छ, केपीले सक्दैन, केपी त
सम्पत्ति छानबिनको कुरा 48 सालदेखि त मैले उठाए हो नि भनेर उहाँ भन्दै हुनुहुन्छ।
भनिरहन्छ, त्यो गरौँ, त्यो चाहिँ हामीले विषय छलफलको विषयमा नगरौँ। बरु कहाँ जाउँ भने तपाईँले रामबहादुरको
अब म अन्तिममा छु, यो अन्तिममा महत्त्वपूर्ण विषय। अब रामबहादुर थापा बादल जुन रूपमा प्रस्तुत भए त्यो दिन, अब म यहीँबाट बिट मार्ने हो, यही कुरालाई हामी आज गम्भीरताका साथ छलफल पनि गर्ने हो।
कुरा उठाउनु भयो नि तपाईँले।
जर साहब, रामबहादुर थापा बादल उहाँ चाहिँ अब हो होइन थाहा छैन, जनयुद्धकालमा माओवादीको सैन्य कमान्डर अथवा सैन्य विज्ञका रूपमा भन्नुहुन्थ्यो, तर त्यहाँका कमान्डरहरूले होइन भन्छन्, यो के हो त्यता म गएन। उहाँको उठान माओवादीबाट भयो। अहिले उहाँ नेकपा एमालेको कार्यवाहक अध्यक्ष उपाध्यक्ष केपीले उनीहरूलाई दिएका छन्। अनि संसदीय दलको नेता पनि सुहाङ नेम्वाङलाई पछारेर आफै बन्नुभयो र संसदमा उहाँले दिएको अभिव्यक्ति अत्यन्तै कठोर र निर्मम थियो। यहाँहरूले यहाँ निवृत्त भएको नेपाली सेनामाथि पनि उहाँले गम्भीर प्रश्न उठाउनु भयो, निजामतीमाथि पनि प्रश्न उठाउनु भयो, टियुबीमाथि पनि प्रश्न उठाउनु भयो। तर 24 घन्टा पनि टिक्न सकेन, उहाँले फिर्ता लिनुपर्ने अथवा एमाले सच्याउनु पर्ने, अनि एमाले सच्यायो।
फिर्ता ल्याएको छैन, सच्याए पनि त्यो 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 अब एक मिनट, एक मिनट, अब हामी जाउँ, तपाईँले हिजोको अवस्थामा हामी एउटा केस जाउँ रामबहादुरको अब मैले हिजो एउटा निर्मला पन्तको केसको स्ट्याट लेखाएको छु।
त्यो रामबहादुर थापाको अभिव्यक्ति चाहिँ के हो खास र केपी ओलीसँग यिनी तासुन स्ट्याटस लेख्नु भयो हो,
निर्मला पन्तको केसमा जोडेको छु है, अनि मलाई म तपाईँ जोड्नुहोस् न।
जोडिन्छ त्यहाँ होइन यिनको भाषा।
निर्मला पन्तको अहिले उसले कारवाही गर्छु, रविले पनि पहिले बनाएको थियो, अहिले बालेनले बनाएको छ होइन। निर्मला पन्तकोमा मैले भनेको एउटै निर्मला पन्त केसमा 1 घन्टामा सुझाइदिन्छु तपाईँलाई म किनभने भिडियो आएको छ, पत्रकारले खिचेको छ, घटनास्थलमा कतै पनि लथार पथार छैन भने बाहिरबाट ल्याएर फालेको छ। केटी जुन पीडित मृतकको टाउको पूर्वतिर छ, खुट्टा पश्चिमतिर छ है। मृतकको अन्डरवेयर कन्स्टेबल, लेडी कन्स्टेबल साउदले धोइरहेको छिन् पानी, त्यो नजिकै पुगेको पानीबाट, पानीको नेरै कुलो छ। अब उसले त्यहाँ भन्यो योनि पनि पखालेको छ भन्छ। अब क्वेसन के आउँछ, अनि सोधेको छ पत्रकारले किन गर्नुभएको भन्दा उहाँ इन्सपेक्टर साहबले भनेर, इन्सपेक्टर साहब यसरी बसिरहेछ। संसारमा घटनास्थलमा भइसकेपछि सबभन्दा पहिले पुलिसले के गर्छ, वरिपरि कसलाई जान्दैन, सङ्कलन गर्दैन उसले, वरि कसले छिर्न पहिले त्यो घटनास्थललाई सुरक्षा राख्नको लागि उसले सङ्कलन गर्दैन, पहिले छेक्छ उसले, सुरक्षित गर्छ त्यसलाई पहिले।
प्रमाणहरू सङ्कलन गर्छ, त्यहाँ रोक लाउँछ सबैले।
त्यसपछि उसको एक्सपर्ट टिम आउँछ, कुकुर आउला यो आउला, अब एक्सपर्ट टिमले गर्छ, पहिले पुलिसको कन्स्टेबलहरूले गर्दैन। त्यो टिमको काम चाहिँ प्रोटेक्सन हो। सेकेन्ड फेजमा अर्को लट आउँछ एक्सपर्टहरू, फोरेन्सिक लैजाने के हो, ऊ गर्ने के हो, त्यो आएको छैन। त्यति छिटो फेरि त्यो घाइ कहीँ पनि लास छ भनेपछि कहिले पनि इन्सपेक्टर पुग्दैन, हलदारलाई पठाइदिएको हुन्छ। त्यहाँ इन्सपेक्टर कसरी पुग्यो? अथवा फलाना ठाउँ लास छ भने आफै जाँदैन कहिले, हलदार म्याक्सिमम् जाने। बुझ्नु कुरा? त्यो बेलासम्म त्यो बलात्कार भइसकेको कुरा पुलिसलाई थाहा पनि छैन, त्यहाँ लास छ मात्रै भनेको होइन, त्यो बेला कसरी थाहा पायो यो बलात्कार भइसकेको कुरा हो? त्यसको योनि पुस्नुपर्छ भने दिनुपर्छ, कसले आदेश दिइसकेको छ भने त्यो मान्छेलाई थाहा छ कि जसले आदेश दियो त्यो मान्छेलाई थाहा छ कि निर्मला पन्तको बलात्कार भएको छ, हत्या भएको छ, फलाना मान्छेले बलात्कार गरेको हो, त्यस कारणले ताङ्गेर सफाल भनेर इन्सपेक्टर दौडाएको छ।
अन्डरवेयर पखाल्नुपर्छ।
नम्बर 1। अब त्यो कन्स्टेबलले भनेको कारणले त्यो इन्सपेक्टरलाई सोद्धाखेरि अब सोध्यो होला, इन्सपेक्टर मलाई फलाना डिएसआरले भन्नुभयो होला, डिएसआरले फलानालाई भन्नुभयो होला, तर त्यो बेला कागज रोकियो। अनि त्यो बेला त्यो त्यहाँ पुग्न साथै त्यो छानबिन टोली फिर्ता पठाइदियो।
कति गए छानबिन गर्नु?
भने के हो त भन्दा कोही न कोही अहिले पनि चाह्यो भने त्यो कन्स्टेबलले भनेको इन्सपेक्टर दिन्छ, इन्सपेक्टरले मलाई डिएसआरले भन्यो भने होला, डिएसआरले भन्नै पर्यो, डिएसआरले त भन्नै पर्ने, अहिले पनि रिजार्भ होला, खोलेर ल्याएर पक्राउनु भनेपछि पक्रिनु त भनेर थाहा हुन्छ कि त्यहाँ त्यो जम्मै माथि कतैबाट त्यो भएको भने त प्रमाणित त्यसो भयो नि त, भएको भएन। फोटो अहिलेसम्म भिडियो त छ नि त, भिडियो जिम्दै छ नि भनेको हुनाले अब आयो क्वेसन के आउँछ, त्यो बेलामा शङ्का गरिएको कोही होला नि, अब त्यो केसलाई एकछिन छोडिदिनुहोस् है। त्यो अहिले चाह्यो भने आइजिपी साहबहरूले चाह्यो भने एक दिनमा त्यो ठ्याक्कै कसले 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 कहाँबाट भनेको भन्दा एउटा मान्छे लास्ट मान्छे बेलामा मलाई फलानाले भनेर भन्नै पऱ्यो। अनि त्यही बेलामा कहाँ पश्चिम कञ्चनपुरको बमहरूको घरमा बमलाई आरोप लगायो, बममा डिएसपीले बमको उसले बोलाएको छ घर गएको, उसले पनि बमले आएर मौका फर्केको भनेको छ, फर्किया देख्ने कोही पनि छैन।
निर्मला पन्तको साथीहरू बम दिदी बहिनी
त्यहाँ रुख काटेको झुन्ड्याएको भनेको रुख काटेको छ। एक दिन अगाडिको होटेलमा एउटा कुनै भिआइपीको छोरा र बमहरू नाचिरहेको डिएसआर भनेको छ होइन, त्यहाँ निर्मला पनि थियो कि भन्ने छ, खै त भन्दाखेरि हिन्दी फिल्ममा जस्तै त्यो सिसिटिभी त्यो दिनको छैन। वाइ यी क्वेसन्सहरूले सिधै कोही मान्छे इन्भल्भ छ, नम्बर 1 छोडिदियो, फर्गेट it. अब क्वेसन के आउँछ भने अब तपाईँको यो बादलको अब अहिले प्रचलन केपी ओलीले बादललाई किनभने
त्यति बेला बादल गृहमन्त्री हुनुहुन्छ है,
एमालेमा ल्याएर केपी ओलीले बादललाई उपाध्यक्ष बनाउनु भएको छ थियो नि होइन।
संसदीय दलको नेता बनाउनु भएको।
उपाध्यक्ष त म त विष्णु पौडेल पनि छ नि, त अहिलेसम्म त नेता किन बनाउनु पर्यो? केपी ओली निकै खतरा स्थितिमा हुनुहुन्छ, कसले पनि उहाँलाई धोका दिन सक्छ। गोकुलले उसको विरुद्धमा बोलिरहेछ, योगेश पटेल अहिले सुवाङले पनि बोलिरहेछ भने अब सुवाङले अब उपाध्यक्षमा कार्यवाहक विष्णु पौडेललाई दियो भने विष्णु पौडेलले पनि विद्रोही देखाइसकेको छ भने उसलाई बादलले उसलाई विद्रोह गर्दैन, किनभने बादलको कमजोरी उसँग छ।
ओलीसँग
न त्यसैले बादल राख्यो मेरो विचारमा, नत्र भने एमालेमा ल्याएर
ओली चाहिँ माओवादीमा किन गएनन् भन्ने कुरा छ।
एमालेलाई सबभन्दा सिद्धाउने मान्छे चिताउने मान्छे नै माओवादीहरू हुने नि, बादलहरू ल्याउनु, म त गाउँमा जिल्लामा बसेको है सीताजीकामा है, तिनीहरूलाई चाहिँ बादल ल्याउनु भनेको त गजबै लाग्यो नि त।
हो।
नेपाल तपाईँको नेपाली सेनामा इन्डियाको ल्याएर राखिदिएको जस्तो हो क्या, अचम्म त्यो गजब भयो नि त। कहीँ पनि संसारमा कहीँ पनि दिँदैन, कहीँ पनि दिँदैन। नेपालमा पनि त विदेशबाट पछि आएको अङ्गीकृतलाई दिँदैन नि त राष्ट्रपति नभएको छ, यहाँ त अङ्गीकृत हो, ऊ त एमालेको अङ्गीकृतलाई उसले राष्ट्रपति बनाइदियो, सिद्धियो। अब किनभने उसलाई त्यसको मतलब अब मलाई मेरो दिमागमा त खुराफाती दिमागले के सोच्छ त, जासो उपन्यास पहिले पढायो हुनाले होइन, अवश्य पनि केपीसँग यस्तो चिज छ कि बादलले उसलाई धोका दिन सक्दैन, नम्बर एक होला, भगवान् जानोस्। दुई, अब तेस्रो अब के होला त भन्दा कता जोडिन्छ। अनि बमको उतापट्टि बमको भने मैले यहाँ बमको दुईवटा केटीहरूको बम सिस्टर्सहरूको बारेमा हल्ला भइरहेको बेलामा अचानक बालाटाबाट भिडियो ऊ आउँछ, केपी ओलीको मेचमा सोफामा दायाँ बायाँ कोही बस्नु नजिक त कोही बस्दैन, उसले चाहिँ सोफाको हातैमा यसो लसक्क गरेर बायाँपट्टि बहिनी दायाँपट्टि दिदी बसिरहेछ है, इन्ट्रेस्टिङ। र केपीले भन्नुभएको छ यिनीहरू दोषी होइन, कसरी थाहा पाउनुभयो दोषी होइन भनेर? प्रधानमन्त्रीले कसरी मद्रासमा भएको बलात्कारमा बीजेपीको हाम्रो के अरे मोदीजीले यिनीहरू दोषी छैन कसरी भन्न सक्छ, मलाई थाहा पनि छैन, मलाई के त्यो भन्ने उहाँको भन्नु पनि हुँदैन, भन्नु थाहा छ भने भन्नु भएन होइन। त्यो के भयो, त्यो जम्मै रिलेटेड छ कि छैन, रिलेटेड छ कि छैन भगवान् जानोस्। त्यो अब भगवान् जानोस्, त्यो मान्छे हेर्ने पुलिस हामीले हेर्ने त्यो त होइन घटना। अब क्वेसन के छ भने प्रचण्डसँग बस्दा बस्दै रामबहादुर किन एमालेमा जानुभयो गयो, र एमालेमा जानुको अर्थ उसलाई एमालेसँग यस्तो कमजोरी छ कि उसको बादलको यस्तो कमजोरी, त्यो नेचुरली त्यो भनेको एक कुरा रिलेटेड भएन।
किन एमालेमै बसे? एमाले मात्रै जोगाउन सक्छ त्यो?
एमालेमा जानु, हतार उसलाई प्रायोरिटी दिनु, अरूलाई महत्त्व नदिनु,
होइन, ओलीलाई चाहिँ के बाध्यता त फेरि?
एकछिन होइन, बादललाई दिनु।
बादललाई त ओलीले संरक्षण गर्छन् भन्ने बाध्यता भयो।
अहिले के छ भने अहिलेको अवस्था चाहिँ नि ओली निकै कमजोर स्थिति, अस्तिको ओली र अहिलेको फरक छ नि त। आजभन्दा 6 महिना अगाडिको ओली र अहिले त फरक छ। अहिले देशले थुतु गरिरहेको बेलाको छ नि त अहिले त है। त्यो बच्चा बच्चा सानो सानो 4 वर्ष बच्चाले समेत गाली गरिरहेको बेला छ भने देशमा यत्तिको गाली यत्तिको घृणा आजसम्म कसै पनि श्रीतिन महाराजले पनि पाएन, कसैले पनि पाएन है। त्यो अवस्था भएको कमजोर भएको अवस्थामा पार्टीभित्र सुवाङले पनि टोन बदल्ने, गोकुल टोन बदल्ने, सब टोन विष्णु पौडेलले टोन बदलिरहेको बेलामा टोन बदलेकै हो नि है। प्रदीप पौडेल प्रदीप गेवाली समेतले पनि जस्तो चुपचाप बस्ने मान्छे, चुपचाप बसेर सब काम गर्ने मान्छे त भनेपछि उसले के भयो, बादलले मैले यसलाई कार्यवाहक दिएँ र संयुक्त नेता दिएँ भने यसले मलाई परेको बेलामा धोका दिँदैन भनेपछि
अनि जेलभित्रै बसेर पनि संसदीय दलको नेता पनि बनाए, कार्यवाहक पनि बनाए,
हुन्छ। भनेपछि ऊ जेलभित्रै बसेर अहिले उसले के गर्यो, लेखेर दिएको बोल्यो होइन, लेखेर दिएको बोल्यो।
सुवाङ लड्नै पाएनन्।
अहिले त्यहाँ अर्को भइदिएको भए बोल्थ्यो त। अहिले केपी ओलीले लेखेर दिएको कुरा केपी ओलीलाई लगेर कसले मयास बस्छ कसलाई भनेर मुखले भनेर लेखेर भने त्यो कुरा बोल्थ्यो त केपी ओलीको भाषा म त बताइन्छु। कारण अब किन केपी ओलीको भाषा हो भने चाहिँ नि अब अर्को उता पहिले अब उसले प्रचण्डको लागि के भने प्रचण्डले जब भुटानीसँग काण्ड गर्यो नि, मा प्रचण्ड प्राइम मिनिस्टर थियो, रवि थियो, त्यो बेला रविले कारवाही गर्दाखेरि सबै काम गृह मन्त्रालय मन्त्रीको कोठाबाट भइरहेछ, गृहमन्त्रीको छोराले चाहिँ अपराध गरेर ठहर्ने, छोरा अधिकार पनि छैन, यो त पस्ने अधिकारै छैन, मन्त्रालयमा पस्ने अधिकार छैन।
छोरो चाहिँ जेल जाने,
यो हामीले सुने 6 सालसम्म कुनै कसैको छोरा, तपाईँले कहिले कसैको छोराले मन्त्रालय चलाएको थाहा पनि छैन, श्रीमती चलाएको पनि सुन्नु भएको छैन, हामीले त सुने पनि छैन अघि है। अब अनि सल्लाहकार भनिकन एउटा मान्छे राखिदिएको छ, त्यो पनि पक्राउ पर्ने, सबैले पैसा देखिने, अनि गृहमन्त्रीलाई कारवाही नगर्नेलाई चाहिँ बाध्य बनाएको, कारवाही नगर्न रविलाई बाध्य बनाएको प्रचण्डलाई, किनभने प्रचण्ड र बादल मात्रै साथी हुन् एकै ठाउँमा पढेका है। र मैले त्यो बेला सुनेको अनुसार प्रचण्डले कोहीसँग डराउँदैन, बादललाई ठुलो स्वरले पनि बोल्दैन। भनेपछि प्रचण्डको सम्पूर्ण कमजोरी कोसँग छ?
बादलसँग छ
बादलसँग छ। भनेपछि प्रचण्डले के गर्यो, बादल बचाएर गुण लगाइदियो, बादल प्रचण्डको विरुद्धमा बोल्दैन अब है। अब यता बादललाई केपीले गुण लगाइदियो भनौँ न, कुनमा बादलको छोराको बिचमा होला, छोरा कोही होला भन्नु घटनामा त्यो
भने केपीको विपक्षमा बादल जाँदैनन्,
अब त्यो हिसाबमा अब यो अब अहिले किन त्यस्तो अस्ति बोल्यो त बादलले, एउटा इन्ट्रेस्टिङ छ।
सेनालाई पनि छोडेनन्, निजामती पनि।
अनि अहिले किन बोल्यो त? त्यो भाषा त कुनै सदनमा आजसम्म त्यस्तो भाषा बोलेको सुने पनि छैन संसारको सदनमा। ठिक छ। अब यहाँ मलाई के लाग्छ भने जुन केपी ओली जब आर्मीको अतिथि सत्कार खाएर बाहिर आउनुभयो होइन, मकवानपुरबाट हो, मकवानपुर मलाई त छिपाइटार त होइन जस्तो लाग्छ,
भन्नलाई त्यही भन्छन्।
मैले नै कमान गरेको ठाउँ जस्तो लाग्छ।
मैले नै बनाएको कोठामा बस्नु भएको जस्तो लाग्छ मलाई।
तपाईँले गरेको भनेको सुबारिटार
मैले जमाना जागिर खाँदाखेरि होइन, म भन्दिनँ अहिले सुबारिटार होइन, मैले पनि त्यहाँ रुखहरू रोपेको, मैले पनि त्यो मै बस्ने कोठामा बस्नु भयो भने हुनसक्छ है। त्यो म त्यो ठाउँ संजोगले 2 दिन अगाडि म पनि त्यो पुगेको थिएँ, त्यो घटना घट्नुभन्दा 2 दिन अगाडि म पुगेको थिएँ, छोडिदिएँ अर्कै कारणले पुगेको है। अब छोड्यो, कस्तो कस्तो संजोग के होइन। 3 दिन अगाडि हामी अब मलाई के लाग्छ भने मलाई त्यसपछि आएको केही दिनपछि उहाँले आर्मीलाई गाली गर्नु थाल्यो, आर्मीले मलाई साथ दिएन, म्यासेज उसले त्यो 50-60 जना सम्झाएर पठाउनु पर्थ्यो, 26वटा 27वटा राउन्ड हाने भनेको छ, 27वटा राउन्ड हानेको फकाएर सम्झाए बुझाएको अवस्था थियो त, 56 मान्छे छ। अहिले भिडियोहरू पनि कैयौँ छ, अहिले एकदम हतियार बोकेर टिओबी लेखेको राइफल बोकेर हिँडेको छ होइन, त्यो पुलिसले लुटेको। अब उहाँले चाहेको अनुसारको दमन भएन, मैले अस्ति भइसक्यो 5-7 हजार मार्थ्यो, भएन, सिद्धो। अब उहाँले के ठान्नु भने आर्मीले गरिदिएर बरु दमन गरिदिएर मेरो म बत्ती भन्ने सोच्नुभयो।
सत्ता ठिक थियो,
त उहाँले ठिक टाइममा उहाँलाई के बुझ्नु, उहाँले ठिक टाइममा आर्मीले उहाँलाई सुरक्षित गर्यो नि, त्यसले अरू डिजास्टर हुन अरू 50,000 10,000 मान्छे मर्नलाई बचेको, 10,000 मान्छे अर्को मरिदिएको भए, 500-700 मान्छे मरिदिएको भए सुगदाको ढोकामा है र शीतल निवासमा अन्तर्गत आर्मी थिएन, त्यो मारिदिएको भए के हुन्थ्यो? उहाँलाई न आर्मी न नेपाल आर्मी रहन्थ्यो, अहिलेसम्म आर्मीको आर्मी हेडक्वार्टर नै अहिले चाहिँ इन्डियन आर्मीको कैदमा हुन्थ्यो भनौँ न, हो कि यो सत्य कुरा हो नि, उनीहरूले कब्जा गरिसक्थ्यो। What ever it is, यो नै आउँथ्यो, what ever it is भनौँ न होइन, नेपाल सरकारै हुन्थ्यो हुँदैन थियो। फेरि युएनमा हामीले लेबनान गएको जस्तै यहाँ पनि म फर्स्ट ब्याच गएको, यहाँ पनि यस्तै युएन फोर्स आएर नेपालमा नेपाल लेबनानको आर्मी आएर नि नेपालको यहाँ गर्थ्यो कि इन्डियन आर्मी गर्थ्यो, भगवान् जानोस्। त्यो डिजास्टर रोकियो नम्बर 1। त्यसपछि उहाँले लगातार गाली गर्नुभएको भएको हुनाले त्यो उहाँको भाषा हो भने बुझिन्छ, हेर्नुहोस् है। अब उहाँले के भने आफूले हारेकै होइन भन्नेमा हुनुहुन्छ है अहिले पनि। त्यो भाषा अहिले लेखेर दिएको भए सुवाङ या विष्णु पौडेलले पनि बोल्दैन थियो। शङ्कर पोखरेल जस्तो धुर्त बाठो मान्छे झन् बोल्दैन, उसको केपीको आत्मा भनेकै शङ्कर पोखरेलमा हो होइन, त्यो शङ्कर पोखरेल बोल्दैन थियो। त्यो भाषा चाहिँ कुनै पनि सदनमा दलको नेता भने दलको तर्फबाट बोलाएको त हो नि, दलको तर्फबाट त्यो बोल्दैन। बोल्दैन को बेको भयो त? केपी ओलीको समस्या के? अब केपी ओली अब राजनेता हुनु भएन, यो भाषणले गर्दा अब केपी ओली चाहिँ टोलिया गुन्डाको जस्तो बोली भयो। राजनेताले यो भाषा बोल्दैन, घटना यदि गरेकै हो भने पनि बोल्दैन। अब अहिले तपाईँले भोट हाल्नुभयो?
हालेन,
तपाईँको कसले हाल्यो?
मेरो कसैले हालेन यो भोट।
अरू फलानाले हाल्यो होला नि त, कति 1 करोड कतिले हाल्यो होइन?
1 करोड 8 लाख
त्यो जम्मै अमेरिकनले आदेश दिएर अमेरिकनले बनाएको, बारबार फाउन्डेसनले फोन गरेर हाल्न गएको हो। 1 करोड 8 लाखले भोट हाल्यो कि कसले हालेको?
नेपाली जनताले।
अनि धाँधली भनेको कहाँ हुन्छ? बुथमा मात्रै हुन्छ। बुथ नम्बर 13 होइन, कुनै बुथमा बुथको कुनै बुथमा धाँधली भयो भने तुरन्तै त्यहीँबाट त्यो अर्को टोलीले गएर ती नै गर्छ होइन। बुथमा को छ? पुलिस छ, आर्मी छैन, संस्था पनि छैन, पर छ। बुथभित्र सिर्फ पुलिस जान पाउँछ होइन, त्यो पनि दुइटा त्यो उयोहरूलाई मात्रै है, त्यो दावा गर्छहरूलाई भने त्यहाँ घटना कुनै बुथको रिपोर्ट अनि कुनै बुथले तुरन्तै निवेदन दिएर यहाँ धाँधली भएको छ रिपोर्ट दिएको तुरन्तै केही 24 घन्टा कति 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 घन्टाभित्र रोक्दा तुरन्तै रोकिन्छ होइन। त्यहाँ काहीँ न काहीँ केही किलोमिटरभित्र ऊ हुन्छ, निर्वाचन ऊ हुन्छ, आएको हुन्छ, तुरन्तै आएर रोकिदिन्छ होइन। हो भयो। योभन्दा अगाडि सयौँचोटि
आर्मी अल्गोरिदम भन्दै हुनुहुन्थ्यो त बादलले त,
होइन। अनि अल्गोरिदम भनेको के हो? अल्गोरिदम भनेको तपाईँ आउनको पहिले ढोका खोल्नु हो, सिस्टमेटिक। अनि अल्गोरिदमले जनताले भोट हाल्ने हो। अल्गोरिदम हो, सिस्टमेटिक भनेको के हो त? उहाँले बदमासी गर्नुभयो अनि जनताले देख्यो, जनता आक्रोशित भयो।
तर स्वयं एमाले स्वीकार्न सकेन उहाँको भाषणलाई अथवा
एमाले नभनौँ न हामी, एमाले तपाईँको एमाले स्वीकारेको छ, एमालेको त्यो उसले त्यो प्रश्न लेखेको छैन, त्यस्तो त त्यस्ताले हुँदैन। एमाले जस्तो ठुलो पार्टीले, एमाले भने मजाक पार्टी हो, मदन भण्डारीले बनाएको पार्टी हो, तर एमाले पार्टी हो भने तपाईँलाई थाहा छैन होला। एमाले भनेको विभिन्न कम्युनिस्टहरू जहिले पनि अलग अलग हुने, जब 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 आन्दोलन गर्ने गणेश मान्ने भनेपछि मदन भण्डारी सबले युनाइटेड गरेर फोरम बनाएको, धेरै थाहा छैन। एकीकृत मार्क्स लेनिन भनेको एकीकृत है, फोरम हो। अनि 47 सफल भएपछि, सफल भएर जब एउटा प्रतिनिधि उनीहरूले मनमोहनको भरत के अरे कृष्णप्रसादको सरकारमा हालेपछि अब उसले के गर्यो भने होइन हामी सबै एउटै पार्टी बनौँ अब भन्दा अरूले भने हामी कम्युनिस्ट पार्टी त बहुदलीय व्यवस्था मान्दैन, किन नमान्ने, हामी बहुदलीय जनवाद भन्ने शब्द ल्याए। जनवादमा बहुदल हुँदैन हालिदियो, सबैले सहिलो भयो। ए होइन हजुर यो जुठो जुठो होइन सर, यस्तै हुन्छ भनेर खाइदियो हुन्छ भनेर चाहिँ खाइदिए जस्तो क्या। म बङ्गुर खाना बङ्गुर होइन हजुर यसको त ऊ भने जस्तै खाइदिए जस्तै भएर भएको हुनाले त्यो पार्टीकोमा म त जिल्लामा बसेको, 51को चुनाव मैले गराएको, म इलाकामा एमाले जितेर आएको है। एमालेको जस्तो पार्टी त काङ्ग्रेस पनि छैन। काङ्ग्रेस चाहिँ नि जनताले बनाएको पार्टी हो, नेताको पार्टी हो, तर जनताले बनाए, जनताको भोटिङ हो। यो चाहिँ नि कार्यकर्ता, उनीहरूले के गरे भने कार्यकर्ता उत्पादन गर्न थाले। यसमा माधव कुमारको ठुलो then छ। कार्यकर्ता यिनीहरूले स्कुल स्कुलमा कम्युनिस्ट सिस्टममा त पढेको, उनीहरूले त्यहाँ पढेर आए। स्कुल स्कुलमा 8 क्लास 6 क्लासलाई एमाले बनाएर सिस्टमेटिक गरेर आएको पार्टी हो यो।
अब यसको भविष्य ओली र बादलहरूको कारण
यसको भविष्य के छ भने अब एक लट फालिदिएपछि सुभाष नेमाङको लट आउँछ, फेरि फर्केर आउँछ।
सुवाङ नेम्बाङ, सुवाङ नेम्बाङ
सुभाष नेमाङ, सुभाष के अरे सुभाष नेमाङको पुस्ता भनेको मैले, त्यो पुस्ता आएपछि फेरि त्यो रुख घागा काटेपछि नयाँ पलाइहाल्छ नि। त्यो त रुख त पिपल हो नि।
भने ओली बादलहरू रहँदासम्म
कङ्ग्रेस र एमाले भनेको त बर पिपल हो। तपाईँले जति काट्नुहोस् न, मैले लेखा जमानामा आजभन्दा 12 वर्ष नयाँ पत्र उसमा लेखाएको थिएँ मैले राजधानीमा, नेपालको राजनीति संजोगले के भन्यो, 46 सालपछि संजोगले के भने नेपाल राजनीतिको दुईवटा किनार छन्, किनार नभइकन नदी हुँदैन, किनार भएन भने नदी फैलिन्छ, पानी नदी हुँदैन, त्यो पोखरी हुन्छ। किनार भएको लागि नदी भयो। नेपाल राजनीतिको नदीको एकातिर काङ्ग्रेस छ जो परम्परागत छ, अर्कोतिर एमाले छ, कम्युनिस्ट पार्टी नभए। अब त्यो कहिले कहिले दुईवटा खुम्चिँदै गयो भने जोडियो भने नदी हुँदैन। अस्ति दुईवटा काङ्ग्रेस र एमाले जोडेपछि सिद्धियो, देश विनाश भयो। मैले अनि छुट्टिँदै धेरै धेरै पर छुट्टिँदै गयो भने नदी हुन्न, पोखरी हुन्छ। अस्ति के हो, दुईवटा किनार जोड्यो। अनि मैले भने माओवादी चाहिँ नि माओवादी या सब जो जो आउँछन् त्यो चाहिँ त्यो चाहिँ माथि आकाशमा पहाडमा पानी परेर हिमताल बग्लेर आउने लहर हो, त्यो एक दिन त्यसले विनाश गर्छ तर टिक्दैन, दुईतिर रहन्छ भनेको मैले त्यही भनेको। ए लेखेकै लिखितमा छ नयाँ पत्र यसमा राजधानीमा लिखितमा छ, जोड्यो भने हुँदैन, छुट्यो भने पनि हुँदैन। अब त्यो भयो। अब अहिले आएर रासपा आयो, रासपा के लहर हो कि के हो त बाँकी छ टाइम गर्न। तर एउटा उनीहरूको कारणले गर्दा एउटा डेमोक्रेटिक फोर्स पैदा भइसक्यो। अहिले विचार छैन, विचार यता विचार जनताको भलो भन्ने विचार होइन। हर्क साम्बाङमा चाहिँ भिजन छैन, हर्क साम्बाङ के ढुङ्गाको भिजन हुन्छ? भिजन भने त्यो उनीहरूको त उनीहरू पुरा तयारी आएको छ। रासपाले महिनौदेखि तयारी गरिरहेको छ, 6 महिना स्टडी गरिरहेको छ भन्छ मान्छेले, त्यहाँका मान्छेहरूलाई पठाएर गरेको छ भन्छ। त्यसै जान्छ, कोही मूर्ख छ त? झापा अहिले म गए पनि तपाईँ एक्लै जानु डर हुन्छ, नचिनेको यता पश्चिमको मान्छेले चुनाव लड्छु त्यो पनि केपी ओलीलाई हराउँछु भन्ने मान्छे त धेरै धेरै गृह कार्य गरे होला।
भनेपछि अब हामी यति बुझौँ कि एमाले र काङ्ग्रेसका पात पलाउन सक्छन्, रुख पलाउन सक्छन्,
पलाउने बाध्यता छ, किनभने
तर जबसम्म यो पहेँला पातहरू रहन्छन् त
एक दिन त समय त बढ्दै जान्छ नि त। आज नभए 2 वर्ष 3 वर्षपछि हट्छ हट्छ नि। हटेपछि अब यहाँ समस्या अब अर्को के हुन्छ, तिनवटा पार्टी चाहिँ रहने अवस्था भयो। अब तिनवटा पार्टी रासपा, अब रासपा काम गर्दै गयो भने त अर्को बीजेपी सरकार बनाउँछ, कसले नसोचेको बीजेपी जस्तै, तर सुरुमा बनाएको केही दिन फेरि उडाइदिएको छ, उडाउनु सक्छ नि यदि जाएन। अब सबै उसले सबै बटुल्दै गयो भने तपाईँले कुखुराको अन्डा छ नि, त्यहाँ टन्नै त्यो खेती गर्ने ठाउँमा देख्नुहुन्छ, जताततै अन्डा छरिया हुन्छ नि, सबै टिप्नु सक्नुहुन्न नि त, टोकरीमा हाल्दै लानु भने पुऱ्याउनुहुन्छ। तपाईँ एकैचोटि त्यो 20वटा अन्डा टोकरीमा सबै हाल्नु थाल्छ, खोसेर फुट्छ। अब यिनीहरूले अहिले यो सरकारले आफ्नो टोकरी अनुसार मात्रै
अन्डा उठायो भने
उठाएर उठाउँदै पुऱ्याउँदै उठाउँदै पुऱ्याउँदै गरे हुन्छ। म सबै लान्छु भने धोक्रामा हाल्नु थाल्यो भने जम्मै अन्डा फुट्छ, हेर्नुहोस् है।
त्यसैले बेलैमा होस गरौँ।
बेला यो अब उनीहरू सिकाउने मान्छे नि सबै ठिटाएर राम्रो, ठिटाउनु राम्रो, तर उनीहरूको फेरि अर्को एउटा के गल्ती भएर संविधानको संशोधनकोमा संविधानको बारेमा नपढेका मान्छेहरूलाई सबै राखिरहेको, तिनीहरूले उत्तेजित हुनु ठिक छ कि, तर उनीहरू विश्वास छैन, किनभने जम्मै चोरै चोर छन्, कसलाई विश्वास गर्छ, सबै चोरै चोर छ। हेर्नुहोस् अब सबभन्दा डरलाग्दो स्थिति कहाँ छ भने हाम्रो सबभन्दा बिग्रे संसारमा अब जे बिग्रे पनि न्यायालयले सपार्छ।
अब हेरौँ के गर्छन्,
हाम्रो न्यायालयको अवस्था तपाईँलाई थाहा छ होइन। अर्को 12 वर्षसम्म, 12-15 वर्षसम्म त एमालेकै मान्छे हुने छ।
अब हेरौँ त्यो पनि सोधौँ।
अब क्वेसन के छ भने इन्डियामा तपाईँको सांसद भइसकेका मान्छे न्यायाधीश हुँदैन, न्यायाधीश भएर पछि बाहिर जान्छ। सांसद भइसकेको कुनै पार्टीको मान्छे
अब प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ,
प्रधानमन्त्री न्यायाधीशै हुँदैन त।
यहाँ हुँदै हुनुहुन्छ,
अनि अर्को यिनीहरूले गरिरहेको एकदम ठिक छ कि त्यो अहिले जुन छ वडामा मास्टर नि वडामा के गर्ने, अनि वडा अध्यक्षकोलाई 3 करोडको गाडी हामीसँग पैसा उठाएर वडामा दर्ता गर्दा तपाईँलाई एउटा आएको थियो त्यहाँ एउटा महोत्तरी कहाँको छोराको जन्मेको सर्टिफिकेट बनाएको 5000 लाग्छ, 5000 लाग्छ भन्यो। किन 5000? एउटा टिकट आसे हुने होइन। अनि उसले के भन्छ पत्रकारलाई, 5000 रुपियाँ त म श्रीमतीलाई अस्पताल लगेर बच्चा पाउन लाउँथेँ नि त, मसँग कहाँ 5000 हुन्छ र बच्चाको जन्म दर्ता गर्नलाई। तर कल्पना गर्नुहोस् न, त्यो वडाले, त्यो त वडाले जुन उनीहरूले अधिकार दियो खानलाई पैसा, त्यसरी दस्तुर भने त्यस्तो हुन्छ र जे गरेर दस्तुर। मेरो यहाँ अहिले ऐन ऊ चोरी भयो, मेरो एकचोटि चोरी भयो पानीको मिटर है, पानीको मिटर चोरी भएपछि मैले गएँ, त्यसको दस्तुर तिर्नुपर्ने। अनि उनीहरूले अहिले अब पानी विभागले भन्छ त्यो वडाको सिफारिस नगरिकन हामीले उ गर्यो। मैले पुलिस पो चाहियो चोरीको त, पुलिसको कागज यहाँ छ भने होइन, नियमै त्यो छ, वडाले सिफारिस नगरिकन त्यो वडाले दिँदै दिँदैन है। अब चोरेको हामीले कसरी पत्ता लगाउने? अथवा कि अर्कोलाई भने अलिक बढी पैसा अब जज साहबसँग माग्ने मिल्दैन है, मिल्छ होइन, हामी मिलाइदिउँ भने म पनि पैसा खुवाएर मिलाउँदैन के भने पछि मैले उतालाई पैसा खुवाउ तिमी भने म जान्न भनेर यो पानी विभागमा पैसा खुवाएर बनाएर ल्याएँ, चोरी भएको।
अनि यस्ता कामबाट दुःख चाहिँ जनताले नपाओस्, त्यही
तर एकैचोटि सबै यिनीहरू अन्डा सम्हाल्न खोजेको छ, अलग अलग टिम बन्नुपर्छ,
सम्भव छ।
बलौ टिम बन्नुपर्छ। एक्सपर्ट पनि विगतमा हाम्रो ग्रुप, हाम्रो उमेरका ग्रुप पनि छन्, जो बदमासी नगरेका ग्रुप सबै छन् नि, प्रशासनमा छन्, उता छन्, उता छन्, छैन र। तर त्यो प्रशासनमा भ्रष्टाचार गरेर आएको सचिव लगेर, भ्रष्ट नायकहरू लगेर त काम छैन, यिनीहरू कामै त्यही हो। अब उनीहरू त त्यो हो। अब मुख्य कर्मचारीलाई जुन तुरन्तै जागिर पाउने जुन सिस्टम अहिले पनि 2 वर्षकोमा अनेक खेले, 2 वर्ष होइन 5 सचिव भइसकेपछि त्यसले किन राजदूत हुने, यिनीहरू पाइँदैन नि त नि।
यी व्यापक सुधार गऱ्यो भने यिनीहरूको छाल होइन किनारा बन्न सक्छ।
सुधार गरेन देशै खत्तम। अब राज्यसभा फेल खायो भने को खान्छ त?
हेरौँ,
भारत आउँछ नि, के गर्छ त भन्नुहोस् न। राज्यसभा फेल खायो भने को आउँछ होला भन्नुहोस्?
अब सक्यो राजा।
के शेरबहादुर राजाले के गर्ने? राजाले प्रशासनिक हुँदैन नि त, राजा आयो भने कार्यकारी।
होइन, यो अब यो हेरौँ त्यसपछि के हुन्छ।
ल त ल ल, धन्यवाद, धन्यवाद, ल।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई।